नमस्कार दर्शकवृन्द, फेरि पनि अर्ग्यानिक गफको अर्को एपिसोड लिएर म फेरि आज उपस्थित भइसकेको छु र यहाँहरू हाम्रा जति पनि दर्शक शुभचिन्तकहरू हुन्छ यहाँहरूलाई हार्दिक न्यानो स्वागत साथै अभिनन्दन टक्राउँदछु। र आज हाम्रो अर्ग्यानिक एपिसोडको पनि 53औं एपिसोड र हाम्रो 53औं एपिसोडमा आज एकजना मैले हाम्रो यस्ता अतिथिलाई लिएर आएको छु जसमा उहाँ एकजना ऊर्जाशील युवा हुनुहुन्छ। त्यो सँगसँगै आफ्नो क्षेत्रमा बसेर केही गर्नु नसकिँदैन भन्ने युवाहरूको निम्ति एकजना उदाहरण हुनुहुन्छ र उहाँ हुनुहुन्छ आजको मेरो अर्ग्यानिक गफको 53औं एपिसोडको अतिथि हुनुहुन्छ सुरज राई, जो चाहिँ डिबी नर्सरी माइलो बस्तीका एकजना ब्याकबोन शिक्षक, त्यसरी नै गोरुबथानका विभिन्न सङ्घ संस्थाहरूसँग जडित भएर सामाजिक कार्यहरूमा पनि त्यति नै अग्रसर भएर कार्य गरिरहनु नै हाम्रा आजका हाम्रा अतिथि मेरो मित्र हुनुहुन्छ सुरज राई। उहाँलाई आजको यो अर्ग्यानिक गफमा स्वागत जनाउँछु मित्र।
धन्यवाद मित्र लगायत है हाम्रो प्रवेश भाइलाई पनि धन्यवाद, क्यामेराम्यान भाइलाई पनि। हजुर,
ठिकठाकै हुनुहुन्छ मित्र है?
एकदमै जिन्दगी चल्दैछ। हजुर हजुर
चल्दैछ नि मित्र। अब तपाईँले मलाई फर्स्टमा चाहिँ मलाई मनमा लागेको कुरा क्या, यो अर्ग्यानिक गफ हो, मैले तपाईँलाई अघि भनिसकेको छु।
हजुर हजुर
मनमा लागेको कुरा के हो भन्दाखेरि जस्तो तपाईँ एउटा तपाईँको आफ्नो सर्भिस छ होइन, एउटा स्कुल टिचर हुनुहुन्छ, त्यो सँगसँगै डिबी नर्सरी जो माइलो बस्तीमा छ त्यहाँको एकजना मेन ब्याकबोन तपाईँ हुनुहुन्छ होइन, हुन त बाबाको नाममा खोलिएको है, तपाईँ मेन ब्याकबोन हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो आफ्नो ड्युटी र यतापट्टि नर्सरीलाई कस्तो प्रकारले तपाईँले मेन्टेन गराइराख्नु भएको छ, यस्तो टाइम टेबल कसरी मिलाउनु हुँदैछ होइन? किनभने नर्सरी भनेको त्यो समय हुँदा गर्छु भन्ने होइन नि त, एकदम तपाईँ त्यो पनि भास्ट रूपमा तपाईँले लागिराख्नु भएको छ है।
हजुर हजुर।
त्यो हिसाबले तपाईँले कसरी मेन्टेन गर्नुहुँदैछ त्यो कुरालाई अलिकति भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
यो चाहिँ तपाईँको समयको कुरा गर्नुभयो है, कसरी मेन्टेन गर्नुहुन्छ है भनेर। यसमा चाहिँ मेरो चाहिँ अब साधारण हिसाबले म चाहिँ कसरी लिन्छु भनेदेखि एक दिनमा 24 घन्टा हुन्छ। मेरो ड्युटीलाई मैले म्याक्सिमम् 8 घन्टा ट्रान्सपोर्टेसन लगाएर यातायात पनि जोड्दाखेरि मेरो 8 घन्टा ड्युटी, 9 घन्टा सुत्यो भने पनि हाम्रोमा 7 घन्टा जुन चाहिँ बाँच्छ, त्यसमा 2 घन्टा गफै गऱ्यौँ, मोबाइल चलायौँ भने पनि 5 घन्टा समय जुन चाहिँ छ त्यो त हाम्रो लागि बाँचिरहेको हुन्छ। म त्यो 5 घन्टा समय चाहिँ नर्सरीमा प्रयोग गर्नुपर्छ भनेर चाहिँ चलिरहेको छ अहिलेसम्म।
माने त्यो 5 घन्टालाई चाहिँ ठिक जग्गामा।
त्यो सधैँभर त त्यो हुँदैन, त्यसरी सधैँभर त गरिन्छ भन्ने होइन, त्यसको एउटा टाइम हुन्छ।
हजुर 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 हजुर
नर्सरीमा चाहिँ तपाईँको यो नोभेम्बरहरूदेखि तपाईँको फेब्रुअरीसम्म त अब फ्री हो एकदमै।
हजुर हजुर हजुर
नर्सरीमा त्यस्तो नयाँ प्रोपोगेसनको कामहरू हुँदैन, हाम्रो त्यो त्यस्तो टेक्नोलोजी भएको नर्सरी छैन।
हजुर।
त्यहाँबाट उता त हाम्रो फ्री हुन्छ। फेरि मार्चदेखि अलिकति व्यस्तता हुने हो अगस्त महिनासम्म।
मैले हाम्रो तपाईँलाई नि, तपाईँको अगाडि तपाईँ हुनुहुन्छ मसँग आज भनेर होइन, तर मैले तपाईँलाई कसरी हेरिरहेको छु भन्दाखेरि नि, गोरुबथानमा नर्सरीमा एउटा क्रान्ति ल्याउने व्यक्तिको रूपमा मैले तपाईँलाई चिनेको छु।
हजुर
धेरैजनाले तपाईँभन्दा अगाडि पनि नर्सरी सुरु गर्नुभयो यहाँ होइन, तर तपाईँले यस्तो प्रकारले गर्नुभयो एउटा लार्ज स्केलमा, र त्यो पनि यस्तो प्रकारले कि तपाईँले केही नसोचिकन हुन्छ हुँदैन कि गोरुबथानमा पनि नर्सरी गर्दा भोलिको दिनमा हामीले इन्कम गर्नु सक्छ सक्दैन, कुरा त त्यहाँ पनि रह्यो नि त होइन।
हजुर हुनुहुन्छ, रहेको हजुर अवश्य।
इन्भेस्टमेन्ट मात्रै ठुलो कुरा होइन नि त, मैले त्यहाँबाट के पाउँदैछु, पाउनु सक्छु कि सक्दिनँ, त्यत्रो ठुलो बजेटमा गरिसकेँ।
हजुर हजुर सक्छु कि सक्दैन। हजुर
त्यो हिसाबले मैले तपाईँलाई त्यसरी लिएको छु, एउटा गोरुबथानमा नर्सरीको क्षेत्रमा चाहिँ क्रान्ति ल्याउने व्यक्तिको रूपमा तपाईँलाई देखेको छु होइन। तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ?
क्रान्ति नै ल्याउने भनेर तपाईँले जुन चाहिँ भन्नुभयो त्यो त अब त्यो तपाईँको दृष्टिकोण आफ्नो विचार राख्नुभयो है।
हजुर
म क्रान्ति नै ल्याउने चाहिँ होइन, तर गोरुबथानमा पनि नर्सरी चाहिँ राम्रोसँग नै गर्न सक्छौँ भन्ने अनुभवसम्म चाहिँ पुगेको म व्यक्ति हो होइन। हामीभन्दा अगाडि अब यहाँनिर दुईवटा नर्सरी छ, एकजना दाजु त यहाँ तपाईँको अर्ग्यानिक गफमा आइसक्नु भएको छ है, रक्षा नर्सरीबाट प्रतिनिधित्व गरिसक्नु भएको छ।
हजुर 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 हजुर
उहाँहरू त धेरै सिनियर हुनुहुन्छ, उहाँहरूकोबाट धेरै सिक्ने अब हाम्रो उयो छ।
हजुर
मैले चाहिँ कस्तो प्रकारले गरेँ भन्दाखेरि चाहिँ तपाईँको बजार व्यवस्थापन चाहिँ अलिकति फराकिलो बनाएँ। फराकिलो बनाउँदाखेरि धेरै कुरो सिक्ने मौका पनि पाइयो है, गल्तीहरू धेरै गरिएको गल्तीहरूलाई सुधार्ने मौकाहरू पनि पाइयो। र गोरुबथान चाहिँ अब हाम्रो चाहिँ नर्सरिजको लागि चाहिँ एकदमै सुइटेबल क्षेत्र।
किनभने हाम्रो गरम हुन्छ, अत्याधिक समय गरम हुन्छ।
हजुर
नर्सरीलाई गरम चाहिँ एकदमै राम्रो हुन्छ, किनभने कटिङको कामहरू जराहरू आउनुको लागि। त्यस कारणले गर्दाखेरि पनि मैले चाहिँ रिटर्नमा के हुन्छ होइन, गरिदिउँ न, जहाँसम्म पुगिन्छ गरिदिउँ न नर्सरी के हुँदो रहेछ भन्ने हिसाबले चाहिँ गरेर चाहिँ अहिले यहाँसम्म आइपुगेको हो।
हजुर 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 हजुर। जस्तो तपाईँले जुन चाहिँ यो क्षेत्रमा काम गर्नुहुँदैछ होइन, तपाईँ त सर्वप्रथममा त तपाईँ एउटा साइन्सको स्टुडेन्ट हुनुहुन्छ पहिला है, साइन्स ब्याकग्राउन्डहरू हुन्छ नि त तपाईँ।
हजुर हजुर हजुर
त्यो पछाडि तपाईँ स्कुलमा टिचिङ गर्नुभयो होइन, अब टिचर हुनुहुन्छ एउटा टिचर।
हजुर हजुर
र हाम्रोमा म्याक्सिमम् हाम्रो युवाहरूमा चाहिँ कस्तो छ भने मैले नोकरी पाएँ, सरकारी नोकरी पाएँ, भइगयो त, किन अरू काम गर्नु भन्ने त्यो सोच छ है।
हजुर हजुर
तर तपाईँले त्यो आफ्नो नोकरी सँगसँगै यतालाई पनि ब्यालेन्स गरेर चलाउँदैछ होइन।
हजुर
त्यसको लागि त एउटा हुन्छ नि, तपाईँ एकैचोटि त्यो एउटा टिचर मान्छे फेरि अचानक माने यता नर्सरीपट्टि लाग्दा अनि त्यो एकचोटि त्यो कसरी तपाईँलाई फेरि त्यो क्षेत्रमा लाग्ने, तपाईँलाई कसैबाट प्रेरणा पाउनुभयो या तपाईँको मनमा कसरी त्यो कुराहरू आयो कि म नर्सरी होइन मैले नर्सरी पनि गर्नुपर्छ भन्ने?
नर्सरीमा छ। हजुर, यो चाहिँ तपाईँले भनिहाल्नुभयो है।
हजुर।
विज्ञान पढे पनि म चाहिँ अब यो बोटनीहरू चाहिँ नपढेको मान्छे है।
अच्छा अच्छा।
अब म त्यो बोटनीहरू चाहिँ मेरोमा पनि त्यस्तो उयो थिएन, ज्ञान छैन प्लान्ट्स विषयमा त त्यस्तो सब्जेक्टै लिएर पढेको त होइन। अब यो प्रेरणाको कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मेरो जन्म चाहिँ वनबस्ती फरेस्ट भिलेजमा भएको हो, एक नम्बर कुरो हो। मेरो आमा पापाहरूले मैले देख्दादेखि जब मेरो है ज्ञान आयो तबदेखि नै रुख बिरुवाहरू स्याहारेको देखेको, बिजनबारीहरू जुन चाहिँ गर्ने होइन, त्योहरू देखेको कारणले गर्दाखेरि काहीँ न काहीँ त्यो अब बालक त्यो हुन्छ नि सानो उयसमा त्यो मानसपटलमा पऱ्यो होला।
अच्छा अच्छा अच्छा। हजुर हजुर। हजुर हजुर हजुर।
म चाहिँ बाध्यतामा भन्दा पनि इन्जोयको रूपमा चाहिँ नर्सरीपट्टि लागेको हो खासमा चाहिँ है।
अच्छा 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 अच्छा।
अब त्यो कम्पल्सनभित्र नभएर पनि होला, त्यस कारणले गर्दाखेरि त्यो गरिरहनुलाई पनि त्यस्तो खासै असुविधाहरू लाग्दैन मलाई चाहिँ। त्यो एउटा महसुस हुन्छ नि हामी कुनै पनि काम गर्दाखेरि है, बाध्यतामा गर्नु र एउटा आफ्नो खुसीले आत्मसन्तुष्टिको लागि जुन चाहिँ गर्छौँ है त्यसमा फरक हुन्छ।
हजुर हजुर हजुर। कोसीले हजुर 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 पक्का पक्का।
मेरो चाहिँ यो बिरुवा रोप्ने चाहिँ एक प्रकारले आत्मसन्तुष्टिभित्र आउँछ।
अच्छा अच्छा अच्छा।
म चाहिँ नर्सरिज मात्रै होइन, म चाहिँ अब बाटोघाटो है हाम्रो जतासुकै हरियाली होस्, रुखपात होस्, हाम्रो गोरुबथानमा नयाँ नयाँ बिरुवाहरू आओस्, फैलियोस् है, चराचुरुङ्गीहरूले खाओस्, बास बसोस्, अब त्यो नै मन पराउने मान्छे हो खासमा चाहिँ।
हजुर हजुर। हजुर हजुर हजुर। अच्छा अच्छा अच्छा।
त्योबाट चाहिँ तपाईँको अल्टिमेटली गएर चाहिँ त्यो नर्सरीमै लाग्यो क्या। अब त्यो चाहिँ त्यस्तो भएको, एकैचोटि चाहिँ नर्सरी भएको होइन म चाहिँ है।
हजुर हजुर। ए अच्छा अच्छा अच्छा।
मेरो चाहिँ त्यो तपाईँको मतलब अब स्टार्टिङ सुरुदेखि नै चाहिँ अब म नर्सरी गर्छु भन्ने चाहिँ होइन। बोट बिरुवाहरू रोप्दै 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 जाँदाखेरि चाहिँ त्यसलाई पनि सानो प्लान्ट बनाएर त बजार रहेछ त भन्ने पनि हो है, हुँदो रहेछ होइन।
अच्छा अच्छा अच्छा। हजुर हजुर। अच्छा अच्छा हजुर।
जस्तै अब तपाईँलाई भन्दाखेरि गोरुबथानको सुपारी जुन चाहिँ हामी त अब भुइँमै रोप्छौँ नि त है, सुपारीको जुन चाहिँ छ नि सेप्लिङ बिरुवा त हामी भुइँमा रोप्ने देखेकै त्यस्तो है, तपाईँले पनि देखेको त्यस्तो, मैले पनि देखेको त्यस्तै हो।
हजुर। हजुर हजुर। हजुर हजुर हजुर। हजुर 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 हजुर।
भुइँमै रोप्छौँ हामी, खनेर 2 वर्ष अथवा 3 वर्ष भएपछि उखालेर हामी बारीमा सार्ने गर्छौँ, त्यसै देखेको। तर त्यो प्याकेटिङ गरेर पनि बिक्री हुँदो रहेछ भन्ने कुरो पनि सिकेँ क्या मैले चाहिँ।
अच्छा अच्छा अच्छा।
र गोरुबथानको गुवा चाहिँ नर्थ बेङ्गलभरिमा सबैभन्दा बेसी हाइएस्ट डिमान्डमा जान्छ यहाँको गुवा चाहिँ।
अच्छा अच्छा अच्छा। हजुर हजुर।
अब नर्थ बेङ्गलमा आउने भनेको म्याक्सिमम् चाहिँ आसामले कभर गर्छ।
हजुर हजुर हजुर।
तर अब हाम्रोमा यहाँनिर यस्तो नर्सरीहरू बेसी प्रोडक्सन गर्दैन। तर यदि गरेको खण्डमा पनि प्याकेटमा सुपारीको बिरुवै मात्रै लगायो भने गोरुबथानमा चाहिँ अब अरू चिजहरू नर्सरीहरू ठुलो ठुलो कुराहरू नसोच्दाखेरि साधारण कुराले पनि यसको बजार चाहिँ छ भन्ने लागेको छ।
हजुर। माने उयो तपाईँले चाहिँ यसलाई चाहिँ कस्तो माने पटमा राखेर चाहिँ माने बिरुवा राख बनायो त्यहाँबाट बिक्री गर्यो।
हजुर, बिरुवालाई बनायो, त्यसको हजुर बजार गऱ्यो, व्यवस्था बनायो होइन।
अच्छा अच्छा अच्छा। अच्छा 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 अच्छा।
हजुर हजुर,
यो पनि नयाँ उयो हो नि त, नत्र भने हाम्रो चाहिँ खालि भुइँमा रोप्छौँ होइन, भुइँमा रोप्दाखेरि त्यसलाई उखालेर निकालेर माने बेच्दाखेरि पनि लानेलाई पनि धेरै उयो असुविधा हुन्छ एउटा कुरा।
भुइँमा रोप्छौँ। हजुर, त्यो चाहिँ तपाईँको के हुन्छ भनेदेखि भुइँको पनि बिरुवा बिक्री हुँदैन भन्ने त होइन, तर लामो ट्रान्सपोर्टेसनमा चाहिँ बिरुवा सुक्छ है, धेरै दिन लामो लामो समयसम्म लाने जति बेला लगिन्छ तब त त्यो फेरि तपाईँको त्यो भुइँको बिरुवा चाहिँ जब काटेर गरिन्छ त्यसलाई फेरि प्याकेजिङ त गर्नै पर्यो, माटो झर्छ भनेर त्यसलाई प्याक त गर्नै पर्यो है, प्लास्टिक अर्थात् केहीले त त्यसलाई जराको त्यो माटोलाई त रोक्नु पर्यो।
हजुर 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 हुन्छ। हजुर हजुर हजुर। हजुर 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 हजुर।
त्योभन्दा बरु एकैचोटि एउटा सर्टेन पटको साइजमा तपाईँले राम्रो सिड सुपारी लाउनु भयो भनेदेखि सुपारी फल मात्रै होइन बिरुवा पनि काफी मात्रामा बिक्री हुन्छ।
राम्रो हुन्छ।
हजुर,
त्यो सँगसँगै के हुन्छ भने जस्तो हाम्रो भुइँमा त्यो भुइँमा रोपेको चाहिँ खन्दाखेरि म्याक्सिमम् त्यो मर्ने चान्सेस हुन्छ।
र त्यो पटको चाहिँ एकदम त्यसमा चाहिँ ग्यारेन्टेड हुन्छ कि बाँच्ने हुन्छ नि त, म्याक्सिममहरू बाँचिरहेको हुन्छ होइन?
हजुर, भुइँको पनि मर्छ भन्ने त होइन, त्यो त तपाईँको भौगोलिक अवस्था अनुसार पनि भर पर्छ है।
हजुर।
हाम्रो गोरुबथानमा त त्यस्तो हुँदैन, बोटबाट झरेको पाकेको सुपारी पनि उम्रेर फल्छ हाम्रो गोरुबथानमा चाहिँ है।
आफै उम्रिरहेको हुन्छ। हजुर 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 हजुर
तर सबै त गोरुबथान होइन नि त है, इन्टायर सबै जग्गा त गोरुबथान जस्तो छैन नि त भौगोलिक यहाँको जुन चाहिँ छ।
हजुर पक्का पक्का।
त्यस कारणले गर्दाखेरि तपाईँको प्याकेटिङमा चाहिँ के हुन्छ भनेदेखि तपाईँको चोइस पनि रह्यो कस्टमरलाई, छान्नु पनि मिल्यो नि त है।
हजुर हजुर हजुर
भुइँमा खन्दाखेरि त तपाईँको छोडेर खन्नु मिल्दैन, जहाँसम्म हुन्छ है त्यो व्यवस्थापन बजार त्यसरी मिलाएर रोपेको हुँदैन नि त।
पक्का। हजुर हजुर
सर्टेन एउटा डिस्टेन्समा हामी रोप्छौँ त्यसलाई, त्यस कारणले गर्दाखेरि त्यो एउटालाई खन्दाखेरि अर्कोलाई असर पर्ने स्थितिहरू आउँछ। पटमा त्यो पनि भएन।
हजुर हजुर हजुर
अर्को कुरो जति नै टाढो पठाउनु भयो भने पनि ट्रान्सपोर्टेसनमा केही समस्या भएन, त्यो एक हप्तै गाडीभित्रै लोड भएर छोपेरै पठाउनु भयो भने पनि त्यो बिग्रिँदैन प्लान्ट।
हजुर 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 हजुर
अर्को मर्नेको जुन चाहिँ कुरा गर्नुभयो, यहाँ त हतपत मर्दैन, भुइँमा रोपेको र पटमा रोपेको एउटै हो, त्यसमा खासै डिफ्रेन्स त आउँदैन जस्तो लाग्छ।
हजुर
तर पटको पर्सेन्टेजको हिसाबले चाहिँ तपाईँको धेरै नै बाँच्छ, धेरै नै बाँच्छ सुपारी चाहिँ।
हजुर हजुर। तपाईँले अर्को भन्नुहुँदै थियो नि, माने कस्टमर जो किन्न आउने कस्टमरहरूलाई पनि उनीहरूलाई पनि माने छानी छानी यो लान्छु त्यो लान्छु भन्दाखेरि उनीहरूलाई भएको है।
छानी छानी लान्छु। हजुर, चोइस रह्यो नि त होइन, पाएँ नि त।
हजुर, चोइस गर्न पाएँ। अच्छा ल।
हजुर
अर्को कुरा अब मित्र, जस्तो तपाईँ यो क्षेत्रमा, यो नर्सरी क्षेत्रमा चाहिँ कति वर्ष जस्तो भइसक्यो तपाईँ लाग्नु भएको भयो?
हजुर, यो लामो समय भएको छैन, यसलाई तपाईँले वर्षको हिसाबले नै सोच्नुहुन्छ भनेदेखि चाहिँ लगभग 7 वर्ष चाहिँ भयो।
हजुर। 7 वर्ष चाहिँ भयो।
हजुर, 7 वर्ष,
7 वर्ष भनेको पनि नराम्रो चाहिँ होइन, होइन?
लामो समय नै, बहुत लामो समय हो।
काम गर्नेको लागि त बहुत समय हो नि त त्यो, होइन भन्नुहोस् त।
हजुर
अब हामीलाई घरमा बसेर 7 वर्ष केही होइन नि त, होइन?
हजुर
जसले त्यहाँ पसेर काम गरिरहेको छ, के तपाईँ त मेहनत गर्नु पऱ्यो नि त त्यहाँ, होइन?
हजुर हजुर हो नि,
आफ्नो फिजिकल्ली, मेन्टल्ली, इभन फिनेन्सियल्ली पनि अब त्यहाँ लागि पर्नुपर्छ।
सबै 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 कुरो आउँछ।
यो माने नर्सरी भनेको गयो अब बिरुवा रोप्यो भइहाल्यो, त्यस्तो होइन नि त। किन कस्टमर भेराइटिज कस्टमर आइरहेको हुन्छ नि त्यो।
हजुर हजुर,
अच्छा, त्यो भन्दाखेरि तपाईँकोमा जस्तो बेसी गरेर तपाईँकोमा के के मात्राको त्यो माने भेराइटिजको तपाईँको फुलहरू तपाईँको नर्सरीमा चाहिँ पाउन सकिन्छ?
मेरो नर्सरीमा त मोटामोटी तपाईँको सबै प्रकारको फुलहरू छ है।
हजुर
तर अब अहिले उत्पादन गरेर बाहिर के पठाउँछ भन्ने सवाल यदि गर्नुभयो भनेदेखि चाहिँ हामी यहाँनिर एउटा सायदै नर्थ बेङ्गलकै सिनारीमा हामी एउटा फुल उत्पादन गर्छौँ, त्यसलाई लेन्टेना हाइबिस्कस भनिन्छ, साधारण भाषामा त घरटी जाभा भन्छ।
अच्छा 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 अच्छा
त्यो लेन्टेना हाइबिस्कस चाहिँ सायदै अरू नर्सरीले प्रोपगेसन माने बनाउँदैन, त्यो हामी एउटा एक्स्ट्रा एउटा गर्छौँ।
अच्छा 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 हजुर
हाम्रो गोरुबथानमा पोइन्सेटिया पनि सायदै अब हामी नै गर्छौँ होला, पोइन्सेटिया पनि हामी पठाउँछौँ हामी।
हजुर हजुर
अनि हाइबिस्कस पनि पठाउँछौँ बाहिर, केमेलिया त छँदैछ होइन।
अच्छा अच्छा। अरू के के भेराइटिज छ तपाईँकोमा भित्र? आज हाम्रो दर्शकहरूलाई पनि बताइदिनुहोस् न।
ए, मेरो नर्सरीभित्रको फुलहरू इन्डोर पनि मोटामोटी पाउनुहुन्छ है, आउटडोर, फ्लावरिङ, नन फ्लावरिङ सबै छ।
हजुर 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 अच्छा
नामै भन्नु भने त धेरै समय लाग्छ फेरि त्यो है, सबै नै पाउनुहुन्छ।
हजुर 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 हजुर। ए अच्छा अच्छा।
यहाँसम्म तपाईँ सिजनल पनि जो चाहिँ अलिकति कस्टमरलाई टिकाउ हुने हुन्छ नि, त्यस्तो फुलहरू पनि राखेको छु, त्यस्तो पनि पाउनुहुन्छ।
अच्छा। जस्तो तपाईँले यो भन्नुहुँदै थियो नि, मेनली माने एकदम रियर टाइपको चाहिँ कुन कुन भेराइटिज तपाईँहरूको कुन कुन फुलहरू र कस्तो कस्तो भेराइटिजहरू पाउन सकिन्छ त तपाईँको नर्सरी?
हजुर,
किनभने हामीलाई त त्यो नर्सरी विषयमा त्यस्तो नलेज छैन, आयो फुल हेऱ्यौँ होइन, ए फुल यो रहेछ भन्ने हुन्छ है।
ए हजुर, मोन्स्टेरा एल्बो, मोन्स्टेरा ओरा होइन, थाई कन्स्टलेसन, जेनमानी एन्थोरियम, हुकुरीहरू त प्रशस्तै मात्रामा पाउनुहुन्छ तपाईँले, भेरिगेटेड नर्मल हुकुरीहरू होइन।
हजुर अच्छा हजुर हजुर
होयाको 15-20 वटा भेराइटी पाउनुहुन्छ होया जुन चाहिँ छ।
अच्छा
हाम्रो यहाँनिर चाहिँ लोकल्ली चाहिँ होया चाहिँ अहिलेसम्म कुनै कस्टमरहरूले होया चाहिँ लगेको छैन।
अच्छा अच्छा।
उहाँहरूलाई त्यो होयाको बारेमा एउटा होया त्यो को त ठुलो धेरै भेराइटी हुन्छ होइन। एयर प्लान्टहरू, फर्नको तपाईँको धेरै भेराइटीहरू होइन, योहरू छ।
ओके। तपाईँकोमा अब एउटा इन जेनरलमा कुरा गर्नु पऱ्यो भने जस्तो एउटा कम्ती दामदेखि लिएर हाइएस्ट कतिसम्म छ तपाईँको, लोएस्ट कतिसम्म छ?
हजुर हजुर
एउटा मैले एउटा फुलको दाम कुरा गर्दैछु, तपाईँलाई त्यहाँबाट हाइएस्ट कतिसम्म पाउनु माने त्योसम्मको छ तपाईँ रेन्जको?
हजुर, लोएस्ट त तपाईँको अब 10 रुपियाँभन्दा कम्ती त अब सायदै हुँदैन।
हुँदैन। हजुर।
तर योपालि मैले लोकल एजिलिया चाहिँ ल्यान्डस्केप कसैले गर्छ भनेदेखि चाहिँ 5 रुपियाँ अफर दिएको थिएँ पूजामा, ठुल्ठुलो गाछ 5 रुपियाँमा लैजाऊ, सुन्दर बनाऊ भनेर गरेको थिएँ।
अच्छा अच्छा अच्छा।
नाम्चीबाट एकजना भाइले कुरा गर्नुभएको छ, सायद उहाँले लानुहुन्छ, ल्यान्डस्केपिङमा जाने हो, यो लोकल एजिलिया जुन चाहिँ छ त्यो भुइँमा रोपिन्छ जुन चाहिँ। हाइएस्ट त तपाईँले 14,000 15,000सम्मको प्लान्टहरू छ मेरोमा।
14,000 माने एउटा प्लान्टको दाम
हजुर हजुर सर,
माने तपाईँको भनेपछि 10 रुपियाँदेखि लिएर 14-15 हजारसम्मको प्लान्टहरू तपाईँको पाउन सकिन्छ।
हजुर हजुर, प्लान्टहरूको कलेक्सन चाहिँ छ। हजुर
हाम्रो विशेष दर्शकहरूलाई फेरि म बताउन चाहन्छु, अहिले भर्खरै धेरैजना हाम्रो दर्शकहरू हामीसँग लाइभमा जोडिनु भएको छ, यहाँहरूलाई म बताउन चाहन्छु। हुन त गोरुबथानवासी र धेरैजना वरपर क्षेत्रहरूलाई त हाम्रो सुरज साथीको बारेमा मैले भन्नु पर्दैन, तर पनि फेरि हाम्रो दर्शक अन्य दर्शकहरूको लागि म जानकारी गराउन चाहन्छु। हाम्रो आजको अतिथि सुरज राई जो हुनुहुन्छ, उहाँ मेरो मित्र हुनुहुन्छ। उहाँ चाहिँ फर्स्टै भन्नु भने एकजना फ्लोरिकल्चरिस्ट हुनुहुन्छ। मैले उहाँको नोकरी सेकेन्ड्रीमा राख्दैछु। मैले राम्रोसँग चिनेको चाहिँ उहाँलाई एउटा असल फ्लोरिकल्चरिस्ट, त्यसरी नै एकजना शिक्षक अनि सङ्घ संस्थामा लागि परेर काम गर्नुहुने र त्योभन्दा चाहिँ बेसी चाहिँ उहाँ एकजना गोरुबथानमा नर्सरी क्षेत्रमा क्रान्ति ल्याउने व्यक्ति हुनुहुन्छ। अनि त्यसरी नै मैले अघि पनि भनेको छु कि हाम्रो युवाहरू जो चाहिँ पढेर होइन, विशेष गरेर अहिलेको युवाहरू जम्मै पढिरहेको हुन्छ, उहाँहरूले के भनिरहेको हुन्छ भने यहाँ गएर केही हुँदैन, केही गर्नु सकिँदैन, हामीहरू बाहिरै जानुपर्छ भन्ने युवाहरूको लागि चाहिँ उहाँ एकजना उदाहरण हुनुहुन्छ। आफ्नो क्षेत्रमा बसेर आफ्नो नोकरी, आफ्नो सर्भिसहरू, ड्युटीहरू छोडेर पनि अन्य क्षेत्रमा पनि फेरि काम गरेर साइड बिजनेस राखेर हामीले आय आर्जन गर्न सकिन्छ भन्ने एकजना उदाहरणका व्यक्ति हुनुहुन्छ हाम्रा सुरज राई साथी। र उहाँसँग कुराकानी भइरहेको छ र तपाईँहरूलाई पनि हाम्रा सुरज राई साथीसँग अथवा शैक्षिक विषयमा होस् या त उहाँहरूको नर्सरीको विषयमा होस् या त अन्य सङ्घ संस्थाको क्रियाकलापहरू बारेमा तपाईँलाई जानकारी राख्न चाहनुहुन्छ अथवा उहाँसँग तपाईँको कुनै जिज्ञासा रहेको खण्डमा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर तपाईँले लेख्न सक्नुहुनेछ। र यो अलिकति हाम्रो गफलाई अलिकति राख्नुभन्दा अगाडि म उयो कमेन्ट पढेँ नि त ल, हाम्रो दुई तिनजना साथीले फटाफट गरिहाल्नु भएछ कि गरिहाल्नु राखिहाल्यो मित्र ल।
हजुर, ए हजुर, ए हजुर, ए हजुर, हुन्छ हुन्छ, हजुर हुन्छ,
फर्स्टमा हाम्रो सर्वप्रथममा हाम्रो जितेन्द्र दर्नाल साथी अम्बेकबाट उहाँले लेख्नु भएको रहेछ, साथीहरूको जोडी देख्दा खुसी लाग्यो भनेर लेख्नु भएको रहेछ।
हजुर, ए हजुर, सँगै पढेको, सँगै क्लास फ्रेन्ड हो।
र जितेन्द्र दर्नाल तपाईँको सँगै पढेको, हजुर मेरो पनि क्लास फ्रेन्डै उहाँ।
हजुर हजुर
हजुर, तपाईँको क्लास फ्रेन्ड भन्दा पहिला तपाईँ अम्बेक पढ्नु भएको कि?
हजुर हजुर, एकदम सँगै पढेको साथी हो।
ए अच्छा अच्छा, ओ अच्छा अच्छा।
हजुर
त्यस कारण जितेन्द्र दलाल साथीलाई पनि हाम्रोबाट दुईजनाकोबाट धेरै धेरै धन्यवाद। त्यसरी नै हाम्रो अगम साथीले लेख्नु भएको छ, लु है मित्र खुसी लाग्यो, ज्ञान बढे सुन्दर गोरुबथान निर्माण गर्न सकिन्छ, दुवैलाई स्यालुट भनेर लेख्नु भएको छ हाम्रो अगम साथीले। Thank you साथी, तपाईँलाई पनि हो हामीले सम्झिनु भयो, पक्कै पनि हो ज्ञान बाँड्नु, हामीले एकाअर्कामा बाँड्दै गयौँ, एकाअर्कामा राम्रो कुरा सेयरिङ गर्दै गयौँ भने आफ्नो क्षेत्र आफू मात्रै होइन आफ्नो क्षेत्र पनि राम्रो हुन्छ है।
हजुर
त्यही सोच लिएर तपाईँले धेरै सङ्घ संस्थाबाट काम पनि गरिराख्नु भएको छ, त्यो सङ्घ संस्थाबारे पनि काम गरौँ, बात गरौँ होइन मित्र।
हजुर हजुर,
अच्छा, त्यसरी नै हाम्रो बिरज तामाङ मोक्तानज्यूले लेख्नु भएको छ, सुरज भाइ अनि प्रस्तोता दुवैलाई नमस्कार, राम्रो व्यवसाय अनि बधाई र शुभकामना, अझै प्रगति गर्दै जानुहोस् है भनेर हाम्रो बिरज तामाङ मोक्तानज्यूले लेख्नु भएको छ उहाँले है।
बिरज दाजु, हजुर
त्यसरी नै हाम्रो बिरज तामाङ मोक्तान दाजुलाई पनि धेरै धेरै धन्यवाद हामी दुईजनाकोबाट। र तपाईँहरूको अन्य हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ यहाँलाई पनि तपाईँहरूको कुनै क्वेरिज रहेको खण्डमा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ र तपाईँहरूको कमेन्टलाई म पढेर उहाँसम्म पुर्याउनेछु। त्यसरी नै हाम्रो गोरुबथानको एकजना मल्टी ट्यालेन्टेड एनर्जेटिक बोय पुरन मगर मित्रले लेख्नुभएको छ, गोरुबथानको तारा हाम्रो दुई मित्र एक फ्रेममा आउँदा दुवै खुसी, खुबै खुसी लाग्यो भनेर लेख्नु भएको छ। तारा भन्नुभएको छ, तारा भन्दा यो अब तारा पनि थुप्रो छ, एउटा आकाशमा चम्किने तारा हुन्छ, एउटा धरतीको चाहिँ भन्नु भएन यो है। र जेसुकै होस् हाम्रो पुरन मगर मित्रलाई पनि हाम्रो धेरै धेरै धन्यवाद हामी दुईजनाकै पक्षबाट है। हाम्रो सुरज साथीलाई चाहिँ पक्कै पनि एउटा ताराको रूपमा लिन सकिन्छ, किनभने उहाँसँग धेरै मैले त्यही भएर तपाईँसँग धेरै बात गर्नु खोजेको थिएँ, तपाईँ कतिवटा व्यस्तताले हामीसँग बात गर्नु पाएको थिएन। जेसुकै होस् आजको 53 एपिसोडमा तपाईँसँग कुराकानी गर्ने मौका पाइयो मित्र है।
आज भेट भयो। हजुर
अच्छा, अब हामीहरू फेरि गफतिरै जाउँ होइन मित्र।
हजुर हुन्छ,
जस्तो फुलखेतीको लागि नै स्पेसल्ली अब तपाईँलाई धेरै वर्षदेखि र तपाईँ त्यही भित्रमा लागि परेर गर्नुहुँदैछ नि त, फुलखेतीको लागि कस्तो खालको माटो र अलिकति जलवायु हावापानी चाहिँ सुइटेबल हुन्छ त?
हजुर
हुन त भेराइटिज, फुलको भेराइटिज खालकै हुन्छ है, स्पेसली माने विशेष गरेर चाहिँ हेर्नु पर्दाखेरि।
हजुर हजुर हजुर। अब यहाँनिर चाहिँ अब के तपाईँको उयसले बुझ्यो भन्दाखेरि म इन्टायर अब दार्जिलिङको सिनारीको जलवायुको बारेमा त भन्न सक्दिनँ, आफ्नो आफ्नै जग्गाको छ है।
हजुर हजुर हजुर।
तर अब हाम्रो गोरुबथानमा त धेरै चिजहरू राम्रो हुन्छ, गरम जग्गा।
अच्छा अच्छा
कालिम्पोङमा 2 वर्षमा रेडी हुने सामान हाम्रो यहाँ 6 महिनामा रेडी हुन्छ। उहाँहरूले पोइन्सेटिया एकदमै लामो समयमा तयार पारेर बेच्नुहुन्छ, हामी एकदमै सर्ट टाइममा तयार पारेर बेच्छौँ।
अच्छा हजुर
लालुपाते जुन चाहिँ हामी क्रिसमस फुल हुन्छ, एकदमै हाम्रो यहाँ गरमको कारणले गर्दा त्यो हो।
अच्छा
माटो त तपाईँको प्लान्ट अनुसारको त्यसको पटिङ मिक्स प्रयोग गर्नुपर्ने हुन्छ।
अच्छा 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 अच्छा
सबैमा माटो लाग्दैन है, कोहीमा अब पर्लाइट लाग्छ, कोहीमा कोकोपिट लाग्छ, कोहीमा कोको चिप्स लाग्छ, कोहीमा कम्पोस्ट लाग्छ होइन, कोहीमा भर्मी कम्पोस्ट लाग्छ, कोहीमा काउडङ लाग्छ।
अच्छा अच्छा
अब यो त विभिन्न त छँदैछ, तर समग्रमा मोटामोटी मलिलो रातो माटो छ भनेदेखि सबै फुलहरू हुन्छ।
अच्छा
माटोमा हुने फुलहरू चाहिँ
हजुर
पत्तामा जुन चाहिँ कम्पोस्ट हुन्छ त्यो चाहिँ कटुसको पत्ता चाहिँ सबैभन्दा राम्रो हो।
हजुर
र हाम्रो यता चाहिँ कटुसभन्दा पनि चिलाउने पाइन्छ नि त प्रशस्त रूपमा, त्यसको कम्पोस्टले पनि मोटामोटी रिजल्ट राम्रै आउँछ।
हजुर हजुर हजुर। भनेपछि गोरुबथान कतिको फुल खेतीहरूको लागि माने सुइटेबल जग्गा हो त तपाईँको विचारमा?
जग्गा चाहिँ सुइटेबल हो, तर मान्छेलाई आवश्यकता चाहिँ छैन गोरुबथानमा, खास कुरो चाहिँ त्यो हो।
हजुर। ओके। हजुर, माने आवश्यकता छैन भन्नुको मतलब चाहिँ के हो?
गोरुबथानमा तपाईँको यस्तो भयो नि त, टी गार्डन त टी गार्डन भइहाल्यो है, फरेस्ट भिलेज भइहाल्यो होइन, बाद जति अरू जग्गा बाँचेको छ प्रायः जसो सुपारीले भरिएको छ।
हजुर।
अब सुपारी काटेर त मान्छेले नर्सरी गर्दैन होइन, सुपारीले एक प्रकारले त राम्रो इन्कम गर्छ, सुविधा पनि त हो नि त सुपारी खेती त होइन।
पक्का पक्का पक्का।
भन्नुहोस् त, एकपल्ट रोपेपछि धेरै वर्षसम्म त्यसले फल दिन्छ, मेन्टेनेन्स पनि कम्ती हो, बिक्री गर्नु पनि समस्या छैन, बोटमै एकदम त्यो पहिला पहिला बिक्री हुन्छ होइन।
हजुर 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 हजुर।
अनि आवश्यकता नभएको कारणले गर्दाखेरि चाहिँ नर्सरिजहरू बढ्न नसकेको।
हजुर
हामीले कोसिस पनि गरिहेरेको गत वर्ष होइन, फ्लावर एक्जिबिसन लाएर एक्सपर्टहरू रिसर्च पर्सनहरू लिएर आयौँ होइन।
हजुर
हामीले सेल्भस्टर राई जस्तो है, उहाँ जस्तो मान्छेलाई पनि लिएर आएको थियौँ हामीले होइन, जसले चाहिँ आफै पनि भेरिगेटेड फर्महरू निकाल्नुहुन्छ होइन।
हजुर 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 हजुर।
तर अब हामीले त्यहाँबाट खासै प्रेरणाहरूलाई दिनु सकेनौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ जीवनमा चाहिँ आवश्यकता हो नि, तपाईँलाई कतिको आवश्यकता छ होइन।
पक्का पक्का।
आवश्यकता नै रहेन भने त खोजी हुँदैन नि त होइन, आविष्कारै हुँदैन नि त।
हजुर हजुर। पक्का।
त्यस कारणले गर्दाखेरि पनि गोरुबथानमा नर्सरिजहरू त्यसरी तपाईँको फैलिएर गएको छैन। तर गोरुबथान त एकदमै सुइटेबल जग्गा हो नर्सरीको लागि। किन भन्दाखेरि चाहिँ तपाईँको अब प्रोपोगेसन त्यसलाई बनाउनु ओर्नु त छँदैछ, अर्को कुरो चाहिँ ट्रान्सपोर्टेसन पनि इम्पोर्टेन्ट हो नि त होइन।
हजुर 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 हजुर।
भन्नुहोस् त, अब कालिम्पोङतिर तपाईँ नर्सरीमा एक दिन त बोकाउनै लाग्छ रोडमा निकाल्नु होइन, त्यस पछाडि त अर्को दिन लोड, त्यो पनि त्यो ठुल्ठुलो ट्रकहरू जाने कुरा आएन, 16 चक्केहरू होइन, पिकअपमा गरेर पिकअप पोइन्टहरू राखेको छ होइन।
पक्का। हजुर हजुर हजुर
मिरिकतिर तपाईँको सानसानो गाउँबाट पिकअपमा ल्याएर सिलगढी गएर सिलगढीमा एकैचोटि ठुलोमा, किन यो चाहिँ तपाईँको ट्रान्सपोर्टेसन चाहिँ महँगो आयो भनेदेखि चाहिँ बजारमा चाहिँ होलसेल मार्केटमा चाहिँ कम्पिटिसन गर्नु सकिँदैन।
हजुर हजुर। Okay okay okay.
त्यस कारणले गर्दाखेरि गोरुबथानमा अब धेरैजनालाई भने है मैले त अब त्यसरी व्यक्तिगत रूपमा सामाजिक हिसाबले पनि गर्दाखेरि राम्रो हुन्छ भन्नेसम्म त भनिएको छ। अलिकति यो विषय चाहिँ अलिकति अप्ठ्यारो पनि भएर हो हुनु चाहिँ साथी क्या, नर्सरिज हो नि त होइन, त्यो बोल्दैन पनि प्लान्टहरू होइन, भन्दैन पनि, के बिमार लाग्छ कसो लाग्छ, कोही बेला मर्छ सोलिड मर्छ होइन।
अच्छा अच्छा। हजुर हजुर हजुर। पक्का।
सबैलाई त्यो लस सस्टेन गर्ने पनि त आर्थिक अवस्थाले पनि कहीँसम्म त्यो उयो हुन्छ, त्यस कारणले गर्दाखेरि पनि होला, प्रपर गाइडेन्सको अभावमा पनि त्यो हुनु सक्छ त्यसरी।
हजुर।
तर गोरुबथानमा नर्सरिज गऱ्यो भनेदेखि चाहिँ तपाईँको त्यो त सिम्पल कुरा छ नि साथी, तपाईँले सबले गुवा गर्छ र बिक्री हुन्छ नि, गुवा सबैको छ भनेर बिक्री नहुने होइन नि त होइन। भन्नु त यहाँ पहिला एक समयमा झाडु कुचो बृहत् रूपमा गोरुबथानबाट जान्थ्यो नि त होइन, भन्नुहोस् त।
हजुर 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 हजुर
अब त्यसले गर्यो उसले गर्दाखेरि चाहिँ त्यो बिक्री हुँदैन होइन नि, बजार भनेको त त्यस्तो होइन नि होइन। भन्नु त बजारको त कन्सेप्ट त्यो होइन नि त, जहाँ बेसी छ त्यहीँ जाने हो नि त होइन, धेरै हुनु पऱ्यो नि त, त्यहीँ जान्छ नि, त्यो हो कन्सेप्ट।
हजुर हजुर हजुर। पक्का।
हामी चाहिँ अलिकति नर्सरिजहरू चाहिँ अब धेरै खोल्नुपर्छ भने जस्तै मायालु बस्तीको सिनारी है, पानी प्रशस्त रूपमा छ, सबैजनाले गरे त हुन्थ्यो जस्तो लाग्छ मलाई पनि।
अच्छा। अच्छा अच्छा अच्छा।
त्यसो गर्दाखेरि चाहिँ बजार आउने हो, बजारको थ्योरी चाहिँ त्यो हो नि त।
अच्छा अच्छा अच्छा।
तपाईँको प्रडक्सन भएर त गुवा प्रडक्सन हुन्छ र त गोरुबथानमा गुवा होइन भन्नु त, कुना काप्चामा पनि पुग्छ नि त, कसैलाई समस्या छैन त बिक्री गर्नु, धेरै भएर त समस्या छैन बिक्री गर्ने अवस्था होइन, धेरै हुँदाखेरि समस्या बिक्री गर्नु त होइन नि त।
हजुर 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 हजुर। सिजनमा गर्दै तलबाट हजुर पक्का। हो हो ठिकै। हजुर।
बजार चाहिँ आउँछ नि आफ्नो आँगनमा, अनि आफ्नो आँगनमा बजार आउनुलाई त सबले नर्सरी गर्नुपर्ने हो।
र नर्सरी गर्नु चाहिँ के चाहिँ अर्को चाहिँ के चाहिँ प्रफिट हो भन्दा भने के फाइदा हो भन्दाखेरि चाहिँ हेल्थ त छँदैछ होइन।
हजुर
अर्को कुरा चाहिँ यो टोटली पार्ट टाइम गर्दा पनि भयो नि त।
हजुर
यसलाई तपाईँले लागि परेर बिहानदेखि बेलुकासम्म त्यो दिनरात नभनिकन अँध्यारो उज्यालो दुःख सुख नभनिकन काम गर्नुपर्छ भन्ने पनि होइन नि त होइन। यो त अब तपाईँले पार्ट टाइमको हिसाबले तपाईँले गर्नुभयो।
हजुर
तपाईँहरू त घुमिबस्नुहुन्छ है, तपाईँहरू यसमा गइरहनुहुन्छ होला, तपाईँहरूले देख्नु भएको छ कालिम्पोङमा घरको त्यो सिङ्गल घरमा कसैको घरमा 4वटा पट फुल छ भने बिक्री हुन्छ कालिम्पोङमा, किनभने बजार छ नि त, त्यहाँ चाहिँ फुलको बजार छ नि त।
हजुर पक्का पक्का हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि कलेक्टरहरूले त सबै कलेक्सन गर्छ नि सबैकोबाट, अनि उहाँहरूले त्यो रेट पनि थाहा हुन्छ, बेच्नेलाई पनि थाहा हुन्छ, जान्छ होइन। अनि उहाँ त्यहाँ त काम पनि धेरै निस्क्यो नि, इम्प्लोइजहरू पनि धेरै भयो नि त होइन भन्नुहोस् त।
हजुर हजुर
गाडीले काम पायो होइन भन्नुहोस् त, मलकै रूपमा गाई जसले पाल्छ उसको मल बिक्री भयो होइन।
पक्का।
तपाईँको त्यहाँबाट पटिङको कामहरू गर्दाखेरि त्यहाँनिर लेबर जेनेरेट भयो, लोडिङ अनलोडिङ गर्दा त्यहाँनिर लेबर जेनेरेट भयो होइन। त्यो धेरै कुराहरू छ नि त त्यसमा त धेरैले हजुर नर्सरीको त धेरै छ होइन।
इभन नर्सरीमै काम गर्ने मान्छेहरूको जरुरत पर्छ है हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ आवश्यकता चाहिँ कम देख्छु म। सुपारीले पैसा भइहाल्छ किन नर्सरी गर्ने भन्ने होला जस्तो लाग्छ हौ साथी।
पक्का पक्का हजुर हजुर
मेरो चाहिँ अब त्यो एउटा उयो नि, सबलाई त त्यस्तो नहोला, कतिलाई त आइडिया नभएर होला, तर म के भन्न चाहन्छु भनेदेखि कसैलाई नर्सरीको बारेमा केही इच्छा हुँदा हुँदै पनि गर्नु नसकेको स्थिति छ भनेदेखि हामीसँग सोझै है, हामी अब यहीँको व्यक्ति हो, हामीसँग सोझै सम्पर्क गरेर के गर्दा ठिक हुन्छ भन्नुभयो भनेदेखि त अब हामी उहाँहरूलाई कमसेकम आफूले जानेको ज्ञान त हामी दिन्छौँ नि।
पक्का पक्का अच्छा ए अच्छा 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 हजुर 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 पक्का पक्का। अर्को कुरा साथी, जस्तो तपाईँले ज्ञानको कुरा गर्नुहुँदैछ होइन, हाम्रोमा माने एउटा सोच तपाईँले अघि हुन त क्लियर पनि गरिराख्नुपर्छ। हाम्रोमा सोच छ के छ भने जस्तो मैले नर्सरी गरेँ भने तपाईँले गर्नु हुँदैन, मेरो मार्केट कम्पिटिसन हुन्छ र मेरो मार्केट डाउन हुन्छ भन्ने सोच हुन्छ है।
हजुर
तर तपाईँले भन्नुहुँदैछ अझ हुनुपर्छ भन्ने है।
हजुर
त्यो हुँदाखेरि चाहिँ तपाईँले हुन त भनिसक्नु भएको छ, जति ठुलो मार्केट भयो त्यति बाहिरबाट आउन सक्छ है।
आउने हो नि।
जस्तो गोरुबथानमा एउटा सुपारी चाहिँ लार्ज स्केलमा यहाँ खेती हुन्छ र तलबाट खाल खालको जग्गाबाट पनि यहाँ आएर माने किन्ने मान्छे आइरहेको हुन्छ, किन्ने लान्छ।
सुपारी किनेर लान्छ। बजार त यहाँ आएको छ नि, सुपारीको त होइन भन्नु त, बजार त हामी कहीँ गएर त बेचेको छैनौँ नि त, बजार त यहाँ आएको छ सुपारीको बजार त।
हजुर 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 बेचेको हुँदैन।
त्यसरी नै धेरै नर्सरी भयो भने बजार यहाँ आउँछ नि होइन भन्नु त।
अच्छा, हामीले साथीहरू जस्तो यो फुलखेतीमा चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू चाहिँ, फुलखेतीमा ध्यान दिनुपर्ने कुरा चाहिँ के के अलिकति हुन्छ त्यो हाम्रो दर्शकहरू, किन तपाईँ त एकजना आफै गर्ने मान्छे हो, तपाईँ आफै अनुभवी हुनुहुन्छ यो क्षेत्रमा, त्यो कारण विशेष गरेर ध्यान दिनुपर्ने कुरा चाहिँ के के जस्तो लाग्छ तपाईँलाई?
तपाईँको नर्सरिज गर्दाखेरि चाहिँ फिजिकल रिसोर्सको कुराहरू है, पानी भयो होइन, माटो, मल, ट्रान्सपोर्टेसनको सुविधाको कुराहरू त छँदैछ। त्योभन्दा अझै इम्पोर्टेन्ट कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँले नर्सरिज गर्दा चाहिँ त्यो सबै चिज गर्ने कुरा आएन, त्यो चाहिँ त्यसको पनि पार्ट छ नि त। कसैले चाहिँ त्यो राखेर बेच्छ नि उसले होइन, सबै कुरो कलेक्सन गर्छ, त्यहाँबाट सेल गर्छ उसले।
हजुर
तर प्रड्युसर भइसकेपछि चाहिँ तपाईँको उत्पादक भएपछि चाहिँ पार्टिकुलर आफ्नो जग्गामा चाहिँ के चिज चाहिँ राम्रो हुन्छ होइन, त्यो चिज चाहिँ गर्ने हो, त्यो चाहिँ लार्ज स्केलमा गर्ने हो। जस्तै तपाईँलाई एउटा, तपाईँ डुली रक्षा नर्सरी जानुभएको छ नि, उहाँहरू क्यामेलिया गर्नुहुन्छ नि।
हजुर हजुर हजुर
क्यामेलिया चाहिँ गोरुबथानमा चाहिँ फुल्दैन राम्रो, हाम्रो त्यो त लन्डनको फुल यता आएको चिज हो नि त होइन, त्यो त्यतिको टेम्परेचरमा मात्रै त्यो राम्रो फुल्ने हो नि त।
अच्छा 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 अच्छा
तर यहाँनिर बढ्छ छिटो, फेरि कालिम्पोङमा 2 वर्षमा बढ्ने चिज चाहिँ यहाँ हाम्रो एकै वर्षमा हुन्छ नि त होइन।
अच्छा
अनि यो चाहिँ फुल चाहिँ के हो भन्दाखेरि एक प्रकारले फेसन हो नि त, यसले त कसैको भोक त टर्दैन होइन, यो कुनै कम्पल्सनभित्र किन्नै पर्छ भन्ने पनि छैन। मलाई अक्सिजन चाहियो भनेर म एउटा बोट राख्छु र सास फेर्छु भन्ने पनि होइन नि यो त होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि फुल चाहिँ अलिकति सुन्दर राम्रो चाहिँ बनाउनै पर्छ, राम्रो हुनैपर्छ हेर्दाखेरि बिक्रीको लागि चाहिँ।
अच्छा
र आफ्नो जग्गामा जे हुन्छ त्यो चाहिँ गर्नु। तर अब जलवायुको हिसाबले चाहिँ तपाईँको मिल्दैन रहेछ, यो चाहिँ मेरो आफ्नो अनुभव।
अच्छा अच्छा अच्छा
जस्तै यो अब हाम्रो यता यो आले माथि गोरुबथान जुन चाहिँ छ, उहाँहरूले यतिखेर केमिलिया सारिरहनु भएको छ, बाँचिरहेको छ।
हजुर हजुर अच्छा अच्छा अच्छा
हामीले यतिखेर सार्यौँ, हाम्रो त्यो जग्गामा सार्यौँ भन्दाखेरि सबै मर्छ।
माने यतिको डिफ्रेन्सेस तपाईँको है, त्यति हुन्छ।
डिफ्रेन्स हुन्छ। हजुर, एन्थोरियम उहाँहरूले बाहिर गर्नुहुन्छ, हामी बाहिर त नसोच्दा पनि हुन्छ।
अच्छा
हट हाउसमा पनि तपाईँले माथिबाट सिलिङ लाउनु भएन भने चाहिँ जल्छ, त्यो फरक हुन्छ।
अच्छा अच्छा
तपाईँले देख्नु भएको छ नि एन्थोरियमहरू प्रायः जसो मान्छेले त सबैले त हट हाउसमा रोपेको छैन नि एन्थोरियमहरू, घरको बाहिर है, त्यो सिँढीतिर भनौँ न है, त्यो पेटी भनौँ एक्ज्याक्टली त होइन, त्यसलाई त्यतातिर राखेको हुन्छ, एन्थोरियम हुन्छ, भइरहेको छ होइन।
हजुर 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 बाहिरतिर रोपिरहेको छ। हजुर
यता माथितिर हेर्छु म नर्सरीतिर गएर तपाईँको ओपनमा एन्थोरियम गरिरहेको छ मजाले फुलि पनि राखेको छ, पत्ताहरूमा केही ड्यामेज पनि छैन होइन, त्यति फरक परिहाल्छ अलिकतिले पनि।
हजुर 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 हजुर
जस्तै अब अस्ति तपाईँले हेर्नुभयो नि गोदावरीको फ्लावर एक्जिबिसन कालिम्पोङ दार्जिलिङले सकिसक्यो, हाम्रो यहाँनिर फुल्दैन त अब होइन, हाम्रो यहाँ फुल्दै फुल्दैन त्यो, हामीले जति नै कोसिस गरे पनि त्यो त हुँदैन, समय लाग्छ, अलिकति ढिलो हुन्छ हाम्रोमा त्यस्तो कतिवटा कुरा
हजुर हजुर। अच्छा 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 अच्छा। गोदावरी चाहिँ अलिकति चिसोमा हुने जग्गा हो सर, माने चिसो ठाउँतिर हुने?
होइन। हुनु त सबै जग्गामा हुने हो यो त है।
हजुर हजुर। माने छिटो फुल्ने चाहिँ चिसोतिर चाहिँ कि के हो?
त्यो त तपाईँको सिस्नुको फुल जस्तै हुँदो रहेछ नि, माथिबाट फुल्दै आएको जस्तो, त्यो चाहिँ माथिबाट चाहिँ छिटो फुल्छ।
अच्छा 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 अच्छा।
माथि त अस्ति दसैँमै उनीहरूको मार्केटिङ हुन्छ होइन, जब दसैँ लाग्छ तिहारमा भनौँ, तिहारमा उहाँहरूको मेन टार्गेटै गोदावरी फुल बेच्ने हुँदो रहेछ।
हजुर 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 हजुर।
मतलब त्यसको बजार चाहिँ त्यतिखेर गर्नुपर्छ भने, किनभने त्यो त घर सजाउने कुरा हो, अनि त्यो धेरै लामो समयसम्म टिक्छ त्यो गोदावरीको फुल त होइन, त्यो त आज फुलेर भोलि नै मर्ने जवाकुसुम जस्तो त होइन त्यो त।
हजुर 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 हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
अनि त्यस कारणले गर्दाखेरि त्यतिखेरै उहाँहरूले सकिसक्नु भयो।
अच्छा अच्छा अच्छा।
हाम्रो यो क्षेत्रमा अहिले भर्खर सुरु हुँदैछ। फेरि मलाई अस्ति रक्षा नर्सरीको दाइले भन्नुहुँदै थियो दालिम अस्ति फुल्यो भन्नुहुँदै थियो, त्यो त हाइटमा छ नि त दालिम त है, दालिम टार त धेरै हाइटमा छ, माथि चिसो हुन्छ नि त त्यहाँ, त्यहाँ त्यस्तो फरक त परिहाल्छ।
हजुर। गोदावरी फुले त्यहाँ चाहिँ। हजुर हजुर हजुर। हजुर हजुर हजुर। हजुर। त्यस्तो है त्यो।
हजुर
अच्छा, अब यहाँ अब अहिले के हुन्छ भने कुरा जस्तो हरेक कुरामा मोडर्न टेक्नोलोजीहरूको कुरा हुन्छ है, त्यस्तो अवस्थामा तपाईँले आफ्नो नर्सरीमा, तपाईँले नर्सरीतिर कतिको मोडर्न टेक्नोलोजी युज गर्नुभएको छ कि छैन, कि हाम्रो गोरुबथानमा अहिले यो माने त्यो जरुरत पर्छ कि पर्दैन मोडर्न टेक्नोलोजी युजहरू गर्नु, कि कस्तो लाग्छ तपाईँलाई?
हजुर। मोडर्न टेक्नोलोजीमा चाहिँ तपाईँको मैले त आफै त त्यस्तो खासै केही गरेको छुइनँ, सेड हाउससम्म चाहिँ बनाएको हो, सेड हाउस है, छाना लगाएर मुनि चाहिँ बर्खाको पानी चाहिँ सिधै नपरोस् भन्ने त्यति मात्रै गरेको छु।
अच्छा अच्छा अच्छा।
मोडर्न टेक्नोलोजीमा त तपाईँको गोरुबथानको यो सबै उयसलाई हेर्ने हो भनेदेखि त्यत्रो त्यत्रो जग्गा पनि छैन, जग्गा पनि हुनु पऱ्यो नि त है। त्यस्तो त्यस्तो मान्छेको खुल्ला 10 एकड 15 एकड जमिन मैदानमा, त्यसो गरेर टिस्यु कल्चर ल्याब ल्याएर है नयाँ प्रोडक्सन गरेर नेटपटमा बिक्री गर्ने त त्यो यहाँनिर अलिकति हाम्रो भौगोलिक अवस्थानले पनि हामीलाई त्यो त सपोर्ट गर्दैन।
हजुर हजुर।
तर अब अहिले त सबै त मोडर्नमा त सबै टेक्नोलोजीकै हो। आज तपाईँ एउटा चिज देख्नुहुन्छ, भोलि थाइल्यान्डबाट अर्को चिज आइरहेको हुन्छ होइन।
पक्का पक्का। हजुर हजुर, हो नि।
अब त्यो त होइन भेरिगेटेड फर्ममा आइरहेको हुन्छ। यो साल एउटै एन्थोरियम के हुन्छ, दुईटालाई क्रस गरेर फेरि अर्को नाममा अर्को एन्थोरियम आइरहेको हुन्छ। मतलब यो प्लान्ट वर्ल्ड जुन चाहिँ छ नि, यो प्लान्ट्सको वर्ल्ड चाहिँ अचम्मको संसार रहेछ क्या। तपाईँको त्यो इच्छा र चाहना कहिले पनि सकिँदैन, फेसन जस्तै नि अब आएको आएकै गर्छ तपाईँको। म त एयर प्लान्ट भनेकै दुई तिनवटा मात्रै एयर प्लान्ट देखेको है मैले, मेरो हिसाबले चाहिँ होइन।
अच्छा अच्छा अच्छा।
अहिले हेर्दै जाँदाखेरि त्यो उदेक उदेक एयर प्लान्टहरू आउँदो रहेछ फरेनबाट होइन, थाइल्यान्डहरूबाट।
अच्छा।
त्यो अचम्मको हुन्छ क्या तपाईँको। हरेक दिन तपाईँ नयाँ कुरा देख्नुहुन्छ, हरेक दिनै नयाँ कुरा आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको पछाडि लाग्नु सबैजना सक्दैन पनि, त्यो ठुलो इन्भेस्टमेन्ट छ होइन।
पक्का। हजुर।
त्यतापट्टि नगएर हामीले सिम्पल तरिकाले हाम्रो जग्गामा जे हुन्छ त्यसलाई चाहिँ लार्ज हिसाबले प्रोडक्सन गर्न सक्यौँ भनेदेखि पनि नर्सरी आरामसँग गर्न सकिन्छ। अब त्यतापट्टि त्यो भेरिगेटेड फर्महरूलाई मेन्टेन गर्नुको लागि त्यसलाई चाहिने चिजहरू है, त्यसलाई चाहिने टेम्परेचर भनौँ न, फ्लक्चुएसन हुनु भएन नि।
हजुर हजुर हजुर।
हाम्रो चाहिँ कस्तो टेम्परेचर हुन्छ भनेदेखि दिनभरि चाहिँ घाम हुन्छ, राति भएपछि हावा चलेर चिसो न चिसो हुन्छ।
हजुर हजुर।
तर वास्तवमा त त्यस्तो हुँदैन नि त। हट हाउसहरूतिर टेम्परेचरलाई मेन्टेन गरिरहेको छ उनीहरूले, म्याक्सिमम् पनि जान दिँदैन, मिनिमम पनि एउटा जति चाहिन्छ प्लान्टलाई त्यति रेन्जभित्र त्योभित्र राखेर उनीहरूले राम्रो बनाउने हो।
हजुर हजुर। हजुर।
हामी त्यो समय सालले त्यहाँ पुग्ला नि होइन। कोसिस गर्ने युवा भाइ बहिनीहरूले कोसिस गर्नुभयो, त्यही विषय लिएर पढ्ने विद्यार्थीहरूले कोसिस गर्नुभयो भनेदेखि त अवश्य त्यो उचाइमा त पुग्न सकिन्छ नि।
हजुर हजुर।
मान्छेले इच्छा पो राख्नु पऱ्यो, त्यो इच्छा शक्ति हुनु पऱ्यो नि होइन, त्यो त पुगिन्छ।
पक्का पक्का
हाम्रो त पढ्नेहरू पनि त्यसरी विशेष त्यही विषयमा पढ्ने विद्यार्थीहरू पनि कमै देखेँ मैले त। अब मेरो जानकारीमा त्यस्तो खासै छैन है।
पक्का। हजुर हजुर हजुर।
मेरै संस्थामा एकजना दाजु हुनुहुँदो रहेछ होइन, त्यो खुसी लाग्यो क्या।
हजुर।
अब त्यसरी खुसी लाग्छ आफूलाई। आफू त त्यो कस्तो भयो भनेदेखि के सब्जेक्ट पढ्यो, के काम गर्यो, के गर्दैछु भने जस्तो हो आफू चाहिँ है। तपाईँहरूले जति नै क्रान्ति भने पनि तारै भनेर मलाई यहाँ आयो भने पनि त्यो वास्तवमा त केही होइन होइन। गरिराखौँ न भन्ने सम्म चाहिँ हो, तर गरिराख्दाखेरि राम्रै हुन्छ भन्ने अनुभव चाहिँ बटुलेको छु मैले चाहिँ।
होइन, अब गरि पनि रहनु भएको छ नि त।
हजुर।
हामीले तपाईँलाई त्यत्रो अब यसमा त्यसै भनेको चाहिँ होइन, तपाईँले गरिराख्नु भएको छ त्यही भनेर हामीले भनि पनि रहेको हो होइन।
हजुर। हजुर। हजुर।
हुन त गर्ने मान्छेलाई आफूलाई लाग्दैन नि मैले त त्यस्तो गरेको जस्तो लाग्दैन होइन, तर देख्नेले देखिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ हो। अन्त अब मित्र, जस्तो तपाईँ यत्रो वर्षदेखि अनुभवी हुनुहुन्छ है, तपाईँले यत्रो वर्षदेखि 6-7 वर्षदेखि तपाईँले भन्नुहुँदैछ, 7 वर्ष भनेको अब त्यो जोक चाहिँ होइन, होइन, त्यो म्याटर अफ जोक होइन।
हजुर हजुर, लामो समय हो। हजुर
अब त्यो 7 वर्ष यो क्षेत्रमा बिताउनु भनेको। त्यस कारण तपाईँको अनुभवको हिसाबले गोरुबथानमा तपाईँले काम गर्नुभएको हिसाबले र गोरुबथानमा चाहिँ एक्चुअली कुन चाहिँ माने भेराइटिजको फुलहरू खेती गऱ्यो भने चाहिँ यो अहिलेको वेदर माने जुन चाहिँ यहाँको क्लाइमेटले अनुसारले चाहिँ कुन चाहिँ फुल खेती गर्नु चाहिँ अझै बेस्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, हामीले यहाँनिर केमेलिया राम्रोसँग गर्नु सक्छौँ।
हजुर
तपाईँको फुल चाहिँ फेरि यस्तो होइन नि त, हाम्रो चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो मेरो पनि पहिला पहिला त्यस्तो भयो, त्यो चाहिँ अलिकति बाध्यताहरू पनि कम्पल्सनभित्रमा आइन्छ नि त है।
हजुर हजुर। अच्छा अच्छा अच्छा। अँ।
कति चाहिँ होइन आफ्नो उयो मात्रै इन्भेस्ट गर्ने, कोही बेला त त्यहीँबाट पनि इन्भेस्ट गरौँ भन्ने खाले हुन्छ। र त्यो फुल चाहिँ जुनै फर्ममा पनि बिक्री हुन्छ नि तपाईँको, सानो प्लान्टदेखि लिएर त्यसलाई नै रुखै बनाउनु भयो भनेदेखि त्यो रुख पनि बिक्री हुन्छ नि होइन।
अच्छा अच्छा। हजुर हजुर हजुर।
अब त्यस कारणले गर्दाखेरि चाहिँ होइन म सानै मात्रै बनाउँछु, कम्ती मात्रै दाम पाउँछु भन्ने चाहिँ होइन। ठुलो बनाउनुहोस्, ल्यान्डस्केपिङमा पठाउनुहोस्। ल्यान्डस्केपको कामहरू त सबै मधेसतिरकोहरूले टेन्डर लिएर काम गर्छ, हिल्समा जति हुन्छ। अब हाम्रोहरूले त कति गर्छ मलाई थाहा छैन, एक दुईजना भाइहरू छ कालिम्पोङको मैले चिन्ने ल्यान्डस्केप गर्ने, नभए प्रायः जसो ठुल्ठुलो टेन्डरहरू उँधोबाट गर्छ। अनि त्यो त तपाईँ त जान्नुहुन्छ नि होइन, त्यो त ल्यान्डस्केपिङको विषयमा त तपाईँलाई आइडिया छ नि।
हजुर हजुर हजुर।
मलहरू बनिँदाखेरि एकैचोटि ठुलै रुख ल्याएर रोप्ने हो नि त्यो, कहाँ त्यो हुर्काएर है सानो प्लान्ट सस्तोमा लगेर त त्यो त हुँदैन नि।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
त्यो त एकैचोटि क्रेनमै ट्रक उयसमै ल्याएर होइन, जेसिबीको त्यो विशेष उठाउने जेसिबीले ल्याएर रोप्छ नि त त्यो त उनीहरूले एकैचोटि होइन।
हजुर हजुर हजुर। पक्का।
ठुल्ठुलो बनाउँदा पनि भयो नि, तपाईँलाई सानोमा मलाई कस्टिङ मेरो उठ्दैन, यसले मेरो लगानी उठ्दैन भनेर सोच्नुहुन्छ भने त्यसलाई 15 फिट अग्लो बनाएर राख्नुहोस् न पटमा, अनि बिक्री भइहाल्छ। इभन बारीमै रोप्नु भने पनि बिक्री हुन्छ उखालेर त्यो चिजहरू त्यस्तो। अनि गोरुबथानमा चाहिँ केमेलिया मजाले गर्नु सकिन्छ है।
अच्छा अच्छा।
एन्थोरियम पनि गोरुबथानको लागि चाहिँ एकदमै राम्रो वेदर चाहिँ हो भन्छ है।
अच्छा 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 अच्छा।
तर अब मैले सकिराखेको छुइनँ, किनभने म त्यो एक्सपर्ट त होइन नि त, मेरोमा त्यत्रो अनुभव पनि छैन।
अच्छा अच्छा अच्छा।
मान्छेले यहाँ जेनेरेसनदेखि जेनेरेसन नर्सरी गर्नेहरू छ है, त्यो 30 वर्ष 35 वर्षमा होइन नि, यहाँ त अब थर्ड जेनेरेसन फोर्थ जेनेरेसनसम्म चलिराखेको जग्गाहरूमा छ है, उहाँहरूको त्यो उयो होला। एन्थोरियम पनि तर गोरुबथानमा राम्रोसँग प्रोपोगेसन मतलब त्यसको क्या अब राम्रो प्याकेजिङ बनिन्छ, राम्रो फुलहरू प्लान्टहरू बनिन्छ भन्ने छ।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा।
अनि अर्को चाहिँ गोरुबथानमा यो तल्लो क्षेत्रमा हाम्रो यो क्षेत्रहरूतिर बगनबेलिया पनि एकदमै राम्रो हुन्छ, त्यसको पनि बजार एकदमै राम्रो छ, त्यो पनि जुनै फर्ममा पनि बिक्री हुन्छ।
हजुर हजुर हजुर।
अन्त सानोमा चाहिँ बिक्री गरौँ भन्ने एकदमै इच्छा लागेन, म बिक्री गर्दिनँ, ठुलो बनाएर बिक्री गर्नुहोस्, त्यो पनि बिक्री हुन्छ। बगनबेलिया एकदमै राम्रोसँग बिक्री हुने फुल हो, लङ टर्म समयसम्म टिक्छ। फेरि तपाईँको टेरेस फ्लावर हो त,
अच्छा अच्छा अच्छा।
त्यसको मेन्टेनेन्स एकदमै कम्ती, पानी पनि त्यो डेली लाउनुपर्छ भन्ने छैन, जति घाम भयो त्यति फुल्ने हो त्यो, जति गरम भयो जति घामको ताप डाइरेक्ट सनलाइट पऱ्यो त्यति त्यो मजाले फुल्छ होइन।
अच्छा अच्छा।
कलर त्यसको त्यति नै राम्रो आउँछ, नभए त प्रायः जसो फुलहरूको त सनलाइट डाइरेक्ट पऱ्यो भने त फेडेड हुन्छ नि त, रङ उड्ने गर्छ। तर बोगनविला त्यस्तो फुल होइन, अब त्यो जति तातो भयो त्यति नै मजाले फुल्छ। त्यस कारणले गर्दाखेरि बोगनविला पनि मजाले गर्नु सकिन्छ।
अच्छा अच्छा अच्छा।
तर यो तपाईँको योतिर चाहिँ हुँदैन, सुपारी बगानको भित्र त्यो छाया दिनभरि बिहान पनि पर्ने त्यस्तोमा चाहिँ फुलहरू खासै राम्रो हुँदैन।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा अच्छा। छाया हुनु भएन।
छाया चाहिँ हुनु भएन।
हजुर हजुर।
छाया हुनु भएन मतलब चाहिँ कस्तो भन्दाखेरि तपाईँको दिनमा बिहानको घाम चाहिँ को किरण चाहिँ पर्नु पऱ्यो क्या, इन्डाइरेक्ट रूपमा भए पनि।
फुलमा। अच्छा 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 अच्छा।
अब घामको किरणै नपर्ने हुन्छ नि कोही जग्गाहरू त होइन, हुन्छ कतिवटा प्लान्टहरू त्यो भित्र हुन्छ।
हजुर हजुर।
तर अब जब बजारै सोच्नुहुन्छ, जब बिक्री नै सोच्नुहुन्छ भनेदेखि त त्यो कुराहरू त्यो गुवाबारीभित्रहरू सबै कुरो सम्भव छैन। फेरि केमेलियाहरू चाहिँ हुन्छ गुवाबारीभित्र पनि, त्यो चाहिँ एकदम शीतलमै हुनुपर्ने चिज हो त, हुन्छ गुवाबारीभित्र गरिराख्नु भएको छ त उहाँहरूले होइन, देख्नु भएको छ होइन, एकदमै हुन्छ।
अच्छा अच्छा अच्छा। ए अच्छा अच्छा। हजुर हजुर हजुर।
गोरुबथानमा बगनबेलिया, केमेलिया है, लोकल एजिलियाहरू भयो, हाइड्रेन्जिया, त्यो हामी के भन्छौँ त्यसलाई, त्यो हाइड्रेन्जिया पनि राम्रो हुन्छ। तर नीलकमल भनिन्छ नि होइन, नीलकमल।
अच्छा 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 अच्छा। ए नीलकमल, हजुर हजुर।
हाइड्रेन्जिया पनि थुप्रो रङमा हुन्छ नि त, त्यो हाइब्रिड फर्महरू आइसकेको छ होइन, त्यो मजाले हुन्छ।
अच्छा अच्छा अच्छा। हजुर हजुर हजुर।
किनभने यहाँ कटिङबाट जरा छिटो आउने हो, गरम जग्गा भएर। जब जरा आउँछ भनेपछि त त्यो त सुइटेबल भएर आएको नि त जरा त यहाँको होइन, त्यो चिज फेरि प्याकेटिङ गरेर बनाउने हो।
हजुर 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 हजुर।
अप्ठ्यारो अप्ठ्यारो कुराहरू त त्यो बिस्तारै सिक्दै जाने हो नि होइन, अनुभव बटुल्दै सिक्दै गर्दै जाने हो।
अच्छा अच्छा हजुर।
छ नि त्यस्तो त थुप्रो क्याटेगोरी छ नि फुलको त होइन।
हजुर हजुर।
एकैचोटि साह्रोबाट सुरु गऱ्यो भने त फर्स्ट सिँढी नै उक्लिनु सकिँदैन नि त। हल्कैबाट सुरु गरेर बिस्तारै बिस्तारै होइन, त्यसको कनेक्सन, यो त कनेक्सन हुँदै जाने कुरो हो नि त।
हजुर हजुर हजुर।
यो त एकैचोटि जम्मै तपाईँलाई सबै कुरो बजार पनि मिल्ने, कहाँबाट सामान ल्याउँछ त्यो पनि जान्नुपर्ने होइन, कसरी रोप्नुपर्छ त्यो पनि जान्नुपर्ने, टाइमिङ पनि थाहा हुने, यो त हुँदैन।
हजुर हजुर। पक्का पक्का।
यो फेरि मैले यहाँनिर है, यहाँ जतिजनाले हेर्नु हुँदैछ उहाँहरूलाई मेरो आफ्नो एरियाको हिसाबले भन्दाखेरि त्यही कुरो फेरि अरू जग्गा सुइटेबल नहुनु पनि सक्छ। त्यो अनुभव पनि मैले चाहिँ बटुलेको छु।
पक्का पक्का। हजुर हजुर हजुर। हजुर हजुर, त्यो हजुर हजुर।
हजुर, तपाईँलाई म अहिले भनौँला यो कुरो गर्नुहोस् भनेर, त्यो कुरो नहुनु पनि सक्छ होइन।
पक्का पक्का। त्यहाँको क्लाइमेट लोकेसन अनुसारले है त्यो डिपेन्ड गर्ने।
हजुर, अलिकति चेन्ज डिपेन्ड गर्छ,
तपाईँले यहीँ तपाईँ आलेर यहाँले माइलो बस्तीको त यति डिफ्रेन्सेस हुन्छ भन्नुहुँदैछ है, भनेपछि त अलिक अरू अरू जग्गामा गएपछि त्यो धेरै डिफ्रेन्स हुनेछ यो कुरा पनि।
डिफ्रेन्स हजुर धेरै हुन्छ। र चाहिँ यो चाहिँ अब एउटा हुन्छ सर्टेन पिरियड, एक महिनाभित्र रोप्ने, जस्तै यतिखेर सिजन फुलहरू पिटुनियाहरू ऱ्यान्डम ल्याएर मल र माटो फिटेर रोप्नु भने आइहाल्छ नि, बाँचिहाल्छ नि त्यो होइन, राम्रो अलिकति जरा भएकोहरू त्यस्तोहरू हुन्छ।
पक्का पक्का। हजुर हजुर।
तर सबै चाहिँ त्यसरी एक्ज्याक्टली यही हो भनेर भन्नु सकिँदैन क्या।
अच्छा सुरज साथी, जस्तो अब हामीले यो कुराहरू गर्दा नर्सरी कुरा गर्दैछौँ, अब यसमा मेन अब मार्केटिङहरूको होइन व्यवसायिक, त्यसमा गोरुबथानमा यो फुलखेतीको व्यावसायिक सम्भावनाहरू कस्तो देख्नुहुन्छ तपाईँको आफ्नो विचारमा?
हजुर हजुर, एकदमै राम्रो छ। उत्पादन गऱ्यो भने बिक्री त हुन्छै हुन्छ, यति त विश्वास छ।
हजुर।
यो चाहिँ कसरी हो भन्दाखेरि चाहिँ यस्तो पनि हो, तपाईँको बजार भनेको चाहिँ तपाईँले गोरुबथान सोच्नु भएन नि त, भारतै सोच्नु पऱ्यो नि त होइन, भन्नु त डल्लै हो नि त, तलदेखि लिएर पश्चिम पन्जाबदेखि लिएर राजस्थानदेखि लिएर होइन, कन्याकुमारीसम्म नर्थ इस्टको डल्लै होइन, त्यो सबै जग्गा जाने त हो।
पक्का पक्का पक्का। हजुर हजुर। हजुर
तपाईँलाई एउटा जानकारी म गराउँछु, माइली बस्तीबाट त्यो डालिया जुन चाहिँ फुल हुन्छ नि, त्यसको कटिङ चाहिँ पन्जाब जान्छ, यहाँबाट पन्जाबमा सेल हुन्छ।
हजुर हजुर हजुर। यहाँबाट सिधै। हजुर हजुर। अच्छा अच्छा।
यहाँको कटिङ चाहिँ एकजना साथी हुनुहुन्छ है हाम्रो यहाँ गोरुबथानकै, उहाँले कटिङ पठाउनुहुन्छ, पन्जाबमा हिमाचलतिर सेल हुन्छ त्यो चाहिँ।
अच्छा अच्छा अच्छा। हजुर हजुर। हजुर हजुर।
अहिले पनि स्टिल गरिरहनु भएको छ उहाँले, यो समयमा हो नि त कटिङ पठाउने।
हजुर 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 हजुर।
त्यो चाहिँ गोदावरी सकेपछि चाहिँ सिजन फुलमा त्यहाँबाट चाहिँ तपाईँको डालियाको सुरु हुन्छ बजार चाहिँ, कटिङ चाहिँ डालियाको सुरु हुन्छ अब चाहिँ।
अच्छा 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 अच्छा। हजुर हजुर।
अनि त्यो उहाँले पठाइरहनु भएको छ त, मजाको छ रहेछ उहाँको उयो पनि।
अच्छा अच्छा।
मैले सोधेँ, एनजिपी जाने, फोन गर्ने कसले त्यो उयो गरिदिन्छ, आफ्नो आधार कार्ड दियो, फोन मोबाइल नम्बर दियो, ट्र्याकिङ पनि भइहाल्छ, उहाँ पुगेर रिसिभ गऱ्यो, सजिलो, केही टेन्सनै छैन।
अच्छा हजुर। अच्छा। ए अच्छा अच्छा। अहिलेको टेक्नोलोजीले धेरै कुरा सुविधा बनाइदिएको छ है।
हजुर हजुर, एकदमै हजुर। यो प्लान्ट त तपाईँको मार्केटिङ त झन् टोटल्ली अनलाइनै हो नि त।
हजुर हजुर हजुर।
विशेष त मान्छेले यो साधारण जुन चाहिँ हामी कुरा गर्दैछौँ फुलहरू है, क्यामेलिया, एजिलिया, हाइड्रेन्जिया, बोगनवेलिया, यो कुरोहरू त ठिक छ, साधारण बजारमा पनि कन्ज्युमरले लिन सक्छ होइन, कस्टमरले किन्नु सक्छ। तर यस्तो प्लान्टहरू छ जो चाहिँ हाम्रो साधारण बजारमा बिक्री नै गर्नु सक्दैन। त्यो मेरो नर्सरिजमा पनि त्यस्तो धेरैवटा प्लान्टहरू छ जो हाम्रो गोरुबथानमा सेलै गर्नु सक्दैन।
अच्छा अच्छा अच्छा।
किन सक्दैनौँ भन्दाखेरि त्यो हाई कस्टमा आएको छ, त्यसलाई प्रोपेगेसन गर्दाखेरि पनि त्यस्तो लार्ज हुँदैन नि त। रेयर प्लान्टहरू चाहिँ त्यसरी त्यो छिट्टो फैलिँदैन, फैलिँदैन भनेर नै त्यसको दाम पनि त्यस्तो हो खासमा चाहिँ, कारण चाहिँ होइन।
हजुर हजुर हजुर। अच्छा अच्छा अच्छा।
अनि त्यो यहाँको बजार हेरेर त गर्नु भएन सारा भारत। र फुल त म म्याक्सिमम् देख्छु सबले नै अनलाइनै बिजनेस गरिरहेको छ। फेसबुक पेजमा ग्रुपहरू छ, किन्ने बेच्नेको ग्रुपहरू छ है, मेसेन्जरमा ग्रुपहरू छ, इन्डियन नर्सरी मेन ग्रुपहरू थुप्रोले चलाउँछ, होया इन्डिया छ होइन, होया मात्रै सेलिङको छ।
हजुर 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 हजुर। अच्छा।
त्यहाँ आफू जोइन गरेर त्यहाँनिर आफ्नो प्रडक्टहरू हाल्यो भनेदेखि र कसैलाई पोसाउने प्राइसमा तपाईँले बिक्री गर्नुभयो भने त बिक्री हुन्छै हुन्छ नि।
हजुर। अच्छा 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 अच्छा।
तपाईँले अब त्यो एउटा सामान मानिलिनुहोस् 1000 रुपियाँमा किन्नुभयो, तपाईँले एक वर्षमा 5वटा कटिङ गर्नुभयो भनेदेखि त्यो 1000 रुपियाँ नै गोटा बिक्री गर्नु भने त बिक्री हुँदैन नि होइन, 200 रुपियाँमा झर्नै पऱ्यो नि।
हजुर। हजुर हजुर हजुर।
त्यस्तो गरेर गऱ्यो भने त अवश्य बिक्री हुन्छ नि फुल।
हजुर। अच्छा, तपाईँले चाहिँ माने आफ्नो नर्सरीको माने मार्केटिङ कसरी गर्नुहुँदैछ?
कता कता तपाईँको आफ्नो नर्सरीबाट कता कतासम्म पठाउनु हुँदैछ, के कस्तो प्रकारले मार्केटिङ गरिराख्नु भएको छ, अलिकति हाम्रो दर्शकहरूलाई त्यो पनि बताइदिनुहोस् न त।
मेरो त अब एकल प्रोडक्सन खासै केही त्यस्तो धेरै त छैन नै है, धेरै हुँदैन नै, सत्य कुरा त्यस्तो केही हुँदैन। तर सामान चाहिँ तपाईँको कुचबिहार, जलपाइगुडी र हाम्रो सिलगढीको जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको सिलगढीभित्रको जुन चाहिँ एरिया छ त्यहाँ, र प्रायः जसो पोइन्टसिटाको लागि चाहिँ पलिश्री प्राइभेट लिमिटेडले फोन गर्छ आरामबाग कलकत्ताबाट।
हजुर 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 हजुर
एक समय चाहिँ लगेको थियो उहाँहरूले, उहाँहरूको डिमान्ड अनुसारको हाम्रो प्रोडक्सनै हुँदैन।
हजुर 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 हजुर
अब सप्लाई गऱ्यो भने त त्यो कलेक्सन हुने हो, उहाँले 5000 भन्छ, 5000 आफ्नोमा हुँदैन। यो साल पनि फोन गर्नुभएको थियो मलाई,
हजुर
प्रोडक्सन यदि छ भनेदेखि चाहिँ हामी लान्छौँ भनेर जान्छ सामानहरू। त्यसो त अब अनलाइनमा है त्यसरी काहीँ काहीँ भेटेको कस्टमरहरू हुन्छ, कताबाट केही कन्ट्याक्ट गरेर त्यसरी गाडीबाट त म हिल्समा त पठाइ नै राखेको छु, जान्छ।
अच्छा अच्छा
सिक्किमहरू त गइ नै बस्छ है, कस्टमरहरू आफै पनि आउनुहुन्छ सिक्किमबाट, कसैलाई गाडीतिर पनि पठाउने हो। अर्थात् कालिम्पोङबाट घर भएर सिक्किममा जसले दोकानहरू खोलेको छ उहाँहरूको आउटलेटमा पनि जाने नै हो यहाँबाट सामान होइन।
हजुर हजुर हजुर
कालिम्पोङको बिहिबारे हाटमा पनि मेरो प्रोडक्सनको सामानहरू बिक्री हुन्छ है, त्यहाँ पनि पठाउँछु म, छ त्यस्तो भएर त्यो पठाउनु त केही छैन, सप्लाई नै काम हो नि।
अच्छा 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 ए अच्छा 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 हजुर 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 हजुर
माइलु बस्तीबाट सोमबार स्ट्यान्डसम्म ल्याउनेलाई पनि त्यो उसले पनि दुई पैसा भयो, त्यहाँबाट जसले ट्रान्सपोर्ट गरेर कालिम्पोङ पुऱ्यायो उसलाई पनि पैसा भयो होइन, जसले बिक्री गर्छ उसलाई पनि पैसा भयो, जसले राखेर बिक्री गर्छ उसलाई पनि भयो।
हजुर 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 हजुर
त्यो त सबै होइन नि, इम्प्लोइमेन्ट जेनेरेसनको लागि त समस्या छैन नि।
हजुर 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 सबै एकअर्कामा कनेक्टेड है, इन्टरकनेक्टेड हुन्छ यो।
हजुर कनेक्टेड, हजुर कनेक्टेड,
अच्छा, जस्तो तपाईँहरूको म के देख्छु भने त्यहाँबाट आउँदाखेरि तपाईँहरू त फ्यामिली लागेर गरिपर्नु हुन्छ नि त है, त्यसले गर्दा पनि सायद लार्ज स्केलमा गर्नु सकेको कि कस्तो लाग्यो?
हजुर। त्यो त अवश्य पनि हो।
हजुर
हामी यसलाई मेरो तेरो भन्ने बिजनेसको हिसाबले हेरेको छैनौँ, यो परिवारको बिजनेस हो।
हजुर हजुर
सबैजनाले पार्ट टाइम हिसाबले काम गर्ने हो, जसले जति बेला भ्याउँछ त्यतिखेर काम गर्ने हो।
हजुर।
र यो एकल म चाहिँ डिबी राई नर्सरीको प्रोप्राइटर होइन, अब सबैजना नै परिवारको हरेक सदस्य नै अब डिबी राई नर्सरीको प्रोप्राइटरहरू हो होइन। सबैजनाले खट्छ, आफ्नो आफ्नो स्तरले आफ्नो आफ्नो दिमागले जति भ्याउँछ त्यसरी सहयोग गर्नुहुन्छ।
तपाईँको त्यहाँ खट्नेमा तपाईँको बिहान कति बजीदेखि खट्नुहुन्छ, बेलुका कतिसम्म तपाईँहरू बस्नु सक्नुहुन्छ, बस्नुहुन्छ त्यो काम गर्दै तपाईँहरू टोटल फ्यामिली?
यो चाहिँ तपाईँको अवस्था र आफ्नो उयो अनुसार गर्ने हो।
हजुर हजुर
बिहान त अब खासै काम गरिँदैन, ड्युटीहरू जानुपर्छ होइन।
हजुर हजुर।
बिहान त बिन्दास।
अनि फ्यामिली मेम्बरहरूमा अरू जस्तो?
अब अरू मेम्बरहरूले होइन अब पानी लाउने कामहरू भयो है, त्यो त पानी पनि अब यो जो ड्राई सिजन आएपछि लाउने हो नि त पानी पनि, त्यो बेसी मात्रामा चाहिँ, नभए त त्यो बर्खामा त बाहिर भएको फुलहरूको लागि त पानी चाहिएन नि, त्यस्तो हुन्छ।
हजुर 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 हजुर
अनि मलाई के थाहा भएको कुरो यो कुरो गरिराख भन्यो भनेदेखि त्यो कुरो गर्छ, इमान्दारीपूर्वक यसरी यसो गर भन्यो भने गर्छ होइन, गरि नै रहनुभएको छ सबैजनाले।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि पनि जसले जति बेला भ्याउँछ, जसको जे दिमाग छ, जसले जे जान्दछ त्यही कुरो परिवारमा गर्दा हुन्छ भन्ने ओपन एउटा उयो मैदानै छोडेको छौँ।
हजुर अच्छा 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 अच्छा।
हजुर, जसले जसरी भ्याउँछ, जसले जे जान्दछ त्यो गर्दा पनि भयो, त्यो पनि छोडिदिएको छौँ।
भने जसले जसरी भ्याउँछ, जसरी काम गर्न सक्छ त्यसरी गरिरहेको हुन्छ। हजुर
तपाईँलाई एउटा चिजको प्रोपोगेसन राम्रो आइडिया छ भने त्यो तपाईँको गाइडेन्समा हुन्छ नि है, तपाईँ नै त्यसको इन्स्ट्रक्टर भनौँ न है।
हजुर हजुर हजुर
मैले केही कुरो जान्दछु भनेदेखि त्यो मेरो इन्स्ट्रक्सनमा हुन्छ होइन, त्यस्तै हो त्यो।
अच्छा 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 अच्छा। तपाईँहरू राति पनि धेरै बेरसम्म काम गर्नुहुन्छ अरे नि त होइन, तपाईँहरू त्यही नर्सरीमा बसेर?
त्यो गरम महिनामा गरिन्छ, त्यो ठन्डा महिनामा त हुँदैन।
ए गरम महिनामा।
हजुर, ठन्डा महिनामा त विशेष कामै पनि हुँदैन।
ए ठन्डामा त्यस्तो बेसी काम पर्दैन।
त्यो यतिखेर चाहिँ तपाईँको ज्वरो आएको छ भने पनि सार्नु मिल्दैन नि त फुलहरू कटिङबाट। त्यस कारणले गर्दाखेरि ठन्डा महिनामा त तपाईँको अक्टोबरदेखि त अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी र मार्चसम्म त एकदमै त्यो राति गर्नु पर्दैन। मार्चदेखि चाहिँ अब हुन्छ नि त, भ्याइँदैन है, बेलुका आउनुपर्छ, कटिङ हाल्दा हाल्दै त्यो बेलुका हुन्छ कोही बेला है, काटिसक्यो अब त्यो मर्छ नि त भोलि लाउँदाखेरि, भोलिको त फेरि त्यो बेलुकै राति हो, बिहान त लाउने टाइम हुँदैन।
ए अच्छा अच्छा। हजुर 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 हजुर। हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त्यो राति भइहाल्छ नि, बिजुली छँदैछ, किन टेन्सन होइन, जति बेला गर्दा पनि त्यो एउटै त समय त आखिर गरिन्छ।
हजुर हजुर हजुर। हजुर हजुर हजुर। तपाईँको भनेपछि अरू बेला चाहिँ प्रायः रातिको समयलाई तपाईँले युज गर्नुहुन्छ बेसी मात्रामा?
राति छुट्टीको दिन, छुट्टी हजुर छुट्टीको दिन पनि अब त्यो त्यति साह्रो म त अब खासै त अब मार्केटिङमा यताउता फोनतिर बोलेर यता मिलाउने हो।
हजुर। ए छुट्टी र रातिको दिनमा चाहिँ एकदमै। हजुर हजुर।
छुट्टीको दिन पनि म त अब खासै काम पर्सनली त गर्दिनँ भन्दा पनि हुन्छ नि, कमै गर्छु, परिवारकै सदस्यहरूले गर्छ काम चाहिँ।
हजुर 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 हजुर
त्यसो त अरू मान्छेहरू पनि लगाइन्छ नि होइन, त्यो त आफू मात्रै होइन, अरू मान्छेहरू पनि लगाएर काम गर्छौँ हामी।
हजुर हजुर हजुर। एउटा समयको सदुपयोग कसरी गर्नुपर्छ भन्ने कुरा हाम्रो सुरज साथीबाट सिक्दा पनि हुन्छ। सबै कुरालाई टाइम मिलाउनु भएको छ तपाईँले, त्यही हिसाबले चल्नु पनि पऱ्यो नि त होइन।
त्यही हिसाबले चल्नुपर्छ।
यता ड्युटी जानु पऱ्यो होइन, आफ्नो यता पनि छ, फेरि मार्केटिङमा पुऱ्याउनु पऱ्यो, त्यहाँबाट फेरि त्यो नर्सरीमा आफै काम पनि गर्नु पऱ्यो होइन, बहुत छ नि त।
हजुर।
त्यस कारण सायद तपाईँ सोसियल मिडियामा बहुत कम्ती होला तपाईँ, किन तपाईँलाई फोन गर्दा त प्रायः स्विच अफ हुन्छ भनेपछि तपाईँ सोसियल मिडियामा त एकदम कम्ती हुनुहुन्छ,
होइन, सोसियल मिडिया हेर्छु म पढाइपछि, त्यसो त होइन, त्यो त गर्छु, आफूले प्रयोग चाहिँ कम गर्ने हो, अरूको त सबैको हेरि नै बस्छु नि होइन, तपाईँहरूदेखि लिएर सबैजनाको यसो त्यो सबै पोस्टहरू पढ्छु।
कम्ती। हजुर, टाइम। हजुर हजुर हजुर, भ्याउनुहुन्छ।
होइन, समय त इनफ छ नि त, वान डे भने 24 आवर्स हो, मैले भनिहालेँ त होइन, समय त प्रशस्तै छ नि यहाँ, समय छैन भन्नु भनेको त त्यो अब खै आफ्नो आफ्नो होला, त्यो समय त प्रशस्तै हो है।
हजुर हजुर हजुर, आफैले आफूलाई व्यस्तता देखाउनु मात्रै हो है। हजुर
म पनि कहाँ त्यस्तो हो त नि, त्यस्तो लामो मतलब समय हरेक त्यो मिनटलाई त्यो प्रयोग गर्छु भन्ने होइन। त्यसरी गऱ्यो भनेदेखि त तपाईँ मान्छेलाई प्रगति गर्ने एकै वर्ष मात्रै हो नि होइन, 365 दिन इनफ हो नि होइन भन्नु त।
पक्का। हजुर हजुर, हो नि।
त्यसरी एक एक मिनटको नै महत्त्व राखेर मान्छेले काम कुनै कुरो कामै मात्रै नभए कुनै अभियान यदि थाल्यौँ भनेदेखि त त्यो त कहाँ पुगिहाल्छ नि होइन भन्नु त, त्यो फड्को मारिहाल्छ नि त्यो त।
हजुर
समय पाइन्छ, म त प्रशस्त समय छ जस्तो लाग्छ एकदमै आफूलाई। त्यो तपाईँको समय नै छैन भन्ने चाहिँ होइन। अब कस्तो समय चाहिँ हुँदैन भन्दाखेरि चाहिँ त्यो फिजिकली एटेन्ड चाहिँ सब जग्गा हुने त्यस्तो समय हुँदैन, त्यति चाहिँ हो, त्यति चाहिँ मान्नुपर्छ आफूले है।
हजुर हजुर।
फिजिकली सब जग्गा म एटेन्ड हुन्छु एट अ टाइम, त्यो चाहिँ सम्भव छैन। बाद बाँकी त अब मजाले समय पाइराखेको छ नि, सुतिराखिएको छ है, त्यस्तो केही छैन।
होइन, तपाईँको जुन चाहिँ प्रकारले अब भन्नुहुन्छ नि, अब समय तपाईँले अघि भन्नुभयो अन्त तपाईँले अब जस्तो प्रकारले जुन चाहिँ प्रकारले खटिराख्नुपर्छ त्यो हेर्दा त मलाई लाग्छ सुरज साथीले सोसियल मिडियामा सङ्घ संस्थामा समय दिनै सक्नुहुँदैन जस्तो लाग्छ। फेरि हरेक सङ्घ संस्थामा तपाईँ सक्रिय देख्छु फेरि होइन, यता गोरुबथान फ्युचर भिजनको पनि केसियर हुनुहुन्छ, किराँती खम्बराई सांस्कृतिक संस्थान गोरुबथान खण्ड समितिको पनि तपाईँ केसियर हुनुहुन्छ, माइली बस्ती एकता समाजको पनि तपाईँ सायद सेक्रेटरी हुनुहुन्छ होला होइन, सेक्रेटरी हुनुहुन्छ।
हजुर,
त्यसरी विभिन्न सङ्घ संस्थासँग जडित हुन्छ, विभिन्न सङ्घ संस्थाको कार्यक्रममा पुगिराख्नु भएको छ। अनि त्यो हेर्दाखेरि चाहिँ सुरज साथीले कसरी टाइम मिलाउनु हुँदैछ होला होइन। फेरि नर्सरीमा त्यत्तिकै अब जाँदाखेरि जहिले पनि तपाईँ त्यो एक्टिभ हुनुहुन्छ, फेरि तपाईँ भन्नुहुन्छ सोसियल मिडियामा पनि हेर्छु भन्नुहुन्छ। मलाई क्या तपाईँसँग त्यो कुरा चाहिँ बुझ्न मन परिरहेको थियो क्या, सुरज साथीले कसरी समय दिनुहुन्छ?
होइन त्यो चाहिँ खासमा यस्तो भएको कि त्यो एक्लै हो भनेदेखि चाहिँ त्यो नहुने हो होइन, हुँदैन।
हजुर हजुर हजुर
परिवार छ नि त मसँग त है, भाइ बहिनीहरू छ, पापा हुनुहुन्छ होइन, आमा बित्नु भयो, परिवार छ नि त।
हजुर हजुर
अनि मलाई सुविधा छ, म सबैभन्दा बेसी सुविधा भएको मान्छे म चाहिँ। त्यही भएर पनि त्यो विभिन्न सङ्घ संस्थामा पनि अब तपाईँले जुन चाहिँ भन्नुहुँदैछ नि त्यो गरिराखिएको छ। सबलाई त्यो सधैँभर त्यो समय नमिल्नु सक्ला, मलाई चाहिँ अहिलेसम्म मिलिरहेको छ र यसरी तपाईँले पाइरहनु भएको छ, त्यति मात्रै हो बस कुरा चाहिँ।
हजुर हजुर हजुर। फेरि पनि हामी दर्शकहरूलाई बताउन चाहन्छु, अहिले धेरैजना फेरि अहिले जोडिनु भएको छ, यहाँलाई बताउन चाहन्छु कि हाम्रो आजको अतिथि यो अर्ग्यानिक गफको 53औँ एपिसोडको अतिथि हुनुहुन्छ हाम्रो सुरज राई, शिक्षक, एकजना शिक्षक, त्यसरी नै एकजना फ्लोरिकल्चरिस्ट अनि सामाजिक कार्यकर्ता। अनि मैले अघि पनि भनिरहेको छु, हाम्रो युवाहरूको चाहिँ केही हुँदैन, गर्नु सकिँदैन भन्ने युवाहरूको लागि चाहिँ एकजना उदाहरण व्यक्ति हुनुहुन्छ हाम्रो सुरज साथीसँग हाम्रो कुराकानी भइरहेको छ। र तपाईँसँग पनि उहाँसँग कुनै जिज्ञासा र खण्डमा तपाईँले हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र हाम्रो यो कार्यक्रम तपाईँलाई के कस्तो लाग्दैछ, यदि राम्रो लागेको खण्डमा लाइक सेयर कमेन्ट पनि अवश्य गरिदिनुहोस्। त्यसरी नै हाम्रो पेजलाई पनि फलो गरिदिनुहोस्, हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्दै फेरि हाम्रो कुराकानीलाई अगाडि बढाउन चाहन्छु। र यो कुराकानीलाई अगाडि बढाउनुभन्दा अगाडि फेरि एक दुईवटा कमेन्ट पढिहालेँ नि त मित्र।
हजुर
ल, विशेष गरेर हाम्रो धीरज प्रधानज्यूले लेख्नु भएको रहेछ, नमस्कार दुवै दाजुहरूलाई भनेर लेख्नुभएको छ। यहाँलाई पनि हामी दुईजनाकोबाट नमस्कार। त्यसरी नै हाम्रा पुरन राई, हाम्रो गोरुबथान फ्युचर भिजनका सभापति है, सायद तपाईँले अघि कुरा गर्नुभयो त उहीँ होला, ए तपाईँहरूको संस्थामा एकजना यही विषयमा लिएर पढ्ने व्यक्ति हुनु पुरन दाजु, एग्रिकल्चर उहाँ उयो हुनुहुन्छ नि त है, मास्टर्स हुनुहुन्छ।
हजुर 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 मास्टर्स हुनुहुँदो रहेछ नि त। हजुर
हाम्रो पुरन राई दाजुले लेख्नुभएको छ, गोरुबथानमा फुलको खेती गर्ने अग्रज र अनुभवी उद्यमी फ्लोरिकल्चरिस्ट सुरज भाइ, फुल र पर्यटन व्यवसायमा मात्र योगदान होइन, तर मानिसको भावनात्मक, मानसिक र शारीरिक रोगबाट बाँच्ने सरल उपाय फुलको खेती भनेर हाम्रो पुरन दाजुले लेख्नु भएको रहेछ। मैले तपाईँलाई भन्दै थिएँ नि अघि, तपाईँले होइन तपाईँले तारा देख्नु भएको उदाहरण भन्नुहुँदैछ भन्नुहुँदै सबैको नजरमा परेको हो नि त, तपाईँले गर्नुभएको हो, त्यसै कारण तपाईँलाई बोलाएको पनि हो होइन, किनभने धेरैपल्ट भयो तपाईँलाई मैले बोलाएको होइन, गर्नुभएको छ।
हजुर, तपाईँको आग्रह धेरै थियो हजुर होइन, माफी पनि चाहन्छु तपाईँको है धेरैचोटिको आग्रहलाई होइन।
हजुर होइन, तपाईँको व्यस्तता हो त्यो त, त्यो म हामीहरू बुझ्छौँ नि त्यो।
अब हजुर
अच्छा, त्यसरी नै हाम्रो डम्बर राई, हाम्रो एकजना उहाँ पनि मल्टी ट्यालेन्टेड हुनुहुन्छ नि, उहाँ पनि एकजना फ्लोरिकल्चर्समा हुनुहुन्छ।
हजुर एकदमै हजुर हजुर
उहाँले लेख्नु भएको छ, फुल मन पराउने मान्छे सुरज सर, गोरुबथानको फ्लोरिकल्चरलाई एक्सप्लोजर गर्ने चाहने उहाँबाट धेरै एक्सप्लोजर गर्न चाहनुहुने उहाँबाट धेरै सकिन्छ भनेर उहाँबाट ए अच्छा अच्छा फ्लोरिकल्चरलाई एक्सप्लोजर गर्न चाहने उहाँबाट चाहिँ धेरै कुरा गर्न सकिन्छ भन्ने हाम्रो डम्बर राई सरले लेख्नुभएको छ। डम्बर सर thank you, तपाईँले हेर्दै गर्नुहुँदैछ हामीलाई हो। त्यसरी नै हाम्रो नितिश चामलिङ राईज्यूले लेख्नुभएको छ, अति खुसी लाग्यो दादाहरू दुईजना सँगै देख्दा। सुरज दा म त सुरज दा म त हावा खाँदै तपाईँहरूको लाइभ हेर्दैछु, पार्कमा छु अहिले भनेर लेख्नु भएको छ। हाम्रो सुरज दाको सोचाइ फ्री टाइम चाहिँ एकदमै हुनु हुँदैन, एकचोटि हेलो दा भनेर लेख्नु भएको रहेछ उहाँले। उहाँले भन्नुभएको छ भने फ्री टाइम चाहिँ हामीले त्यसै खेर जानु दिनु हुँदैन भन्ने, र उहाँले चाहिँ हावा खाँदै नर्सरीबाट हामीलाई हेर्नु हुँदैछ अरे, हाम्रो नितेश चामलिङज्यूले लेख्नुभएको छ है। त्यसरी नै हाम्रो अलिकति फेरि हाम्रो यो गयो, फेरि एकछिन अरू कमेन्टमा पढौँला है, त्यहाँको टेक्निकल फेरि सरिहालेँ है। अब जस्तो साथी एउटा कुनै पनि सक्सेसफुल बिजनेसम्यान होइन, कुनै पनि क्षेत्रको होस्, एउटा सक्सेसफुल हुनुको लागि धेरै मार्केटिङहरूमा होइन, अब काम मात्रै गरेर हुँदैन त।
हजुर हजुर हुँदैन,
तपाईँले नर्सरी बनाउनु भयो, मार्केटिङ छैन भने त्यो पनि केही पनि हुँदैन होइन।
त्यो त हुँदैन। हजुर हजुर
अब मार्केटिङ गर्दा पनि एउटा कस्टमरलाई एट्र्याक्सन गर्ने खालको गर्छ नि त होइन, जस्तो अफरहरू, विशेष गरेर अफरहरू त्यस्तो तपाईँको चाहिँ के त्यस्तो माने कस्टमर्सहरूको लागि अफरहरू या के कस्तो प्रकारले त्यस्तो के गर्नुहुन्छ तपाईँले, कस्तो प्रकारले त्यसलाई गर्नुहुँदैछ मार्केटिङ?
हजुर हजुर अफर चाहिँ म चाहिँ यस्तो स्ट्रेटेजीमा गरेको छु।
हजुर
प्रायः जसो त पुणे र कलकत्ताबाट फुल आउने हो है।
हजुर हजुर
पुणेमा टिस्यु कल्चरको बेसी प्रोडक्सन हुन्छ है, उहाँहरूले नेटपटदेखि लिएर टिस्यु कल्चरबाट बनिएको प्लान्टहरू उहाँहरूले बनाएर कि त रेडिमेड प्लान्ट बेच्ने हो कि त टिस्यु कल्चरको प्लान्ट बेच्ने हो उहाँहरूको। कलकत्तामा प्याकेटको सामानहरू बनाउँछ। अनि नर्थ बेङ्गलमा आउने भनेकै यो कोरिडोर भएर नर्थ इस्टमा जाने भनेकै कलकत्ताबाट बेसी सामान आउने हो।
हजुर
अनि कलकत्ताको प्राइसभन्दा मैले त्यही चिज चाहिँ यहाँनिर कम्तीमा दिएँ भने त बिक्री नहुने सवालै आएन नि त होइन। कलकत्ताको रेट थाहा हुनु पऱ्यो नि तपाईँलाई, कलकत्ताबाट कति रुपियाँ लाग्छ एउटा पटलाई यहाँ ल्याइ पुऱ्याउँदाखेरि भन्ने कुरो थाहा हुनु पऱ्यो।
हजुर हजुर हजुर
अर्को कुरो कलकत्तामा त्यो सामानको दाम कति पर्छ र मैले कति राख्नुपर्छ भन्ने चाहिँ एक आफूलाई हुनु पऱ्यो।
पक्का।
यदि त्यो राख्नुभयो भनेदेखि त बिक्री नहुने त सवालै आउँदैन, बिक्री हुन्छ, एकदमै बिक्री हुन्छ फुल।
माने हामीले आफू जग्गा मात्रै होइन, अलिकति बाहिरको मार्केट पनि थाहा हुनु पऱ्यो मेन चाहिँ।
बाहिर होइन सबै यो त हाम्रो लोकल्ली त त्यस्तो थुप्रो नर्सरी भयो भने पो नर्सरीदेखि एउटा नर्सरीदेखि अर्कोमा जाने हो त।
हजुर हजुर हजुर
नर्सरी नै छैन भनेदेखि त सबै बाहिरको बजार त होइन, यो त सबै बाहिर जाने हो नि।
पक्का पक्का। हजुर हजुर
हाम्रो गोरुबथानमा जति है छ नि त, त्यसो त हाम्रो पुरानो मगर साथीको नर्सरी होइन माथि खोल्नु भएको छ, रक्षा नर्सरी हुनुहुन्छ अब यहाँ बाँगा हुनुहुन्छ हालेमा होइन।
पक्का। हजुर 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 अहिले
त्यसरी त गोरुबथान टारमा छ तपाईँको रजनी बहिनी नामगेल भाइहरूले पनि त हट हाउस एटलिस्ट बनाएको छ।
हजुर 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 हजुर
त्यसरी त सानो सानो अझै गरेको छ, निमबस्तीतिर बहिनीहरू छ होइन, गरिराखेको छ।
हजुर हजुर हजुर
हाम्रो गुरुङ ग्रेस नर्सरी होइन मालबस्तीमै चलाइरहेको छ।
नर्सरी हाम्रो हजुर तुफान साथीको हजुर हजुर
यहाँ तल राधिका आन्टी होला सायद, उहाँले पनि त्यो उयो गरिरहनु भएको छ।
अच्छा अच्छा अच्छा
सबैजनाले स्मल स्मल म सानो सानो प्रकारले सबले उत्पादनै गर्नुपर्छ भन्ने पनि छैन नि त, मार्केटिङ गर्नेहरू पनि छ नि त, काम चाहियो नि त होइन।
पक्का। चाहियो त्यो चाहियो जरुर।
मार्केटिङ छोटो छोटो सानो सानो चिजको लागि सामान त त्यही हो तपाईँको।
हजुर
स्ट्रेटेजी भनेको सिम्पल छ। कलकत्तामा जुन चाहिँ रेटमा किन्छ त्यो रेटभन्दा कम्तीमा आफूले छोड्यो भने बिक्री भइहाल्छ।
पक्का पक्का। यो चाहिँ मेन कुराहरू है।
हजुर हजुर
हजुर अर्को कुरा साथी, जस्तो हुन्छ नि फुलखेतीमा मेनली आउने चुनौतीहरू हुन्छ नि, त्यसमा चाहिँ मुख्य चुनौतीहरू चाहिँ के जस्तो लाग्छ तपाईँलाई फुलखेती गर्दा आउने चुनौतीहरूमा?
हजुर। चुनौती चाहिँ तपाईँको पानीको स्केर्सिटी हुनु भएन है, पानी प्रशस्त हुनु पर्यो।
अच्छा अच्छा
माटो पत्ताहरू होइन, यो कुरोहरू चाहिँ एकदमै जरुरी जरुरी एसेन्सियल कुरा हो।
अच्छा हजुर,
मार्केटिङ भने त सबले मार्केटिङ गर्नुपर्छ भन्ने पनि होइन, खासमा चाहिँ धेरै भएपछि त होइन भन्नु त कलेक्टरहरू हुन्छ नि, कलेक्सन गर्छ उसले फेरि मार्केटिङ गर्छ नि होइन, त्यस्तोहरू पनि हुन्छ नि त्यो त।
त्यो छैन छैन। हजुर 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 हजुर, पक्का। हजुर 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 हजुर
फर्स्टमा चाहिँ यो कुरोहरू चाहिँ एकदमै एसेन्सियल कुराहरू हो। र एटलिस्ट सेड हाउसहरू एक दुईवटा चाहियो कटिङहरू गर्नुको लागि, ओपनमा त हुँदैन नि त कटिङ, त्यो एक दुईवटा सेड हाउसहरू गऱ्यो, बिस्तारै सुरु गर्ने हो नि।
हजुर हजुर,
तपाईँको यस्तो पनि हुन्छ, एकैचोटि तपाईँले कुनै कुरो देख्नुभयो भनेदेखि त्यो कसरी त्यहाँसम्म आइपुग्यो हाम्रो माइन्डमा जाँदैन नि, याद गर्नुभएको छ?
जाँदैन जाँदैन, हजुर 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 हजुर,
त्यो कसरी त्यो त्यही मात्रै देख्छौँ नि हामी है, त्यही चिजलाई वस्तुलाई मात्रै देख्छौँ नि त होइन।
अगाडि जे छ त्यही मात्रै देखिरहेको हुन्छ नि। हजुर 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 हजुर,
त्यो बिचको जुन चाहिँ छ नि या त्यो वस्तु अर्थात् कुनै चिज बनिनुको लागि जुन चाहिँ उसले यात्रा सङ्घर्ष गरेको छ नि, त्यो कुरोहरू त त्यो हराइहाल्छ नि, त्यो कुरोहरू हराउँछ।
सङ्घर्ष गरेको हजुर।
मान्छेलाई मलाई त्यो एउटा हाम्रो जतिजना है अरू हुनुहुन्छ उहाँहरूलाई त्यो पनि भएको होला जस्तो लाग्छ, यत्रो गर्नु पर्दो रहेछ नर्सरी गर्दाखेरि भन्ने चाहिँ होइन खासमा चाहिँ। त्यो मेरोमा आउँदाखेरि त्यस्तो फिल हुनु सक्ला, तर वास्तवमा त्यसरी नर्सरी गरेन। मैले चाहिँ नर्सरी खासैमा चाहिँ त्यो नर्सरी गरेको भएन, मेरो चाहिँ नर्सरी पैसाको हिसाबले चाहिँ।
अच्छा अच्छा
यदि तपाईँले व्यावसायिक रूपमा चाहिँ मेरो नर्सरीलाई चाहिँ त्यो व्यावसायिक नर्सरी भन्नु मिल्दैन अलिकति।
अच्छा
किन मिल्दैन भन्दाखेरि चाहिँ एउटै चिज चाहिँ लाखौँ हुनुपर्ने हो, मेरोमा चाहिँ थुप्रो चिज कम्ती कम्ती भयो नि त होइन।
अच्छा अच्छा अच्छा,
बुझ्नु त, एउटै चिज धेरै हुनु पऱ्यो नि। तपाईँ मोन्स्टेरा मात्रै गर्नुहुन्छ भने 5000 मोन्स्टेरा उत्पादन गर्नुहोस् न, 500 रुपियाँ बेच्नु भने कति पैसा हुन्छ? किन त्यो तपाईँलाई 1000, 1500, 2000, 5000 पैसा चाहियो होइन भन्नु त।
पक्का पक्का।
अहिलेको अहिले तपाईँले मोन्स्टेरा एल्बोलाई एउटा कटिङको दाम चाहिँ इन्डियन नर्सरी मेन ग्रुपमा चाहिँ 500 रुपियाँ गरेर फोटो हाल्नु भनेदेखि 15 मिनटभित्र बुकिङ भइसक्छ
त्यस्तो डिमान्ड।
होइन। त्यो प्राइस त तपाईँको लो छ नि त होइन भन्नु त, प्राइस त लो छ नि त होइन।
अच्छा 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 हजुर हजुर, यो ओके ओके।
तपाईँले प्रडक्सन बेसी गरेपछि त प्राइस लोमा पठाउँदा पनि तपाईँलाई लस छैन नि त होइन। प्रडक्सन चाहिँ बेसी हुनु पऱ्यो होइन, किनभनेदेखि त्यो 10-10 पैसाकोले पनि फरक पर्दै गइहाल्छ नि त्यो धेरैमा त होइन भन्नु त।
अच्छा, पक्का पक्का, हजुर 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 हजुर, धेरै, हजुर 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 हजुर,
त्यो लाख लाख परेन नि, त्यो त 10 पैसाकै हिसाब गर्दाखेरि पनि होइन 10,000 पटमा त फरक पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि तपाईँको यो नर्सरी गर्दाखेरि चुनौतीहरू भनेको चाहिँ स्किल लेबरको एकदमै कमी छ हाम्रो यहाँनिर है।
अच्छा,
स्किल लेबर चाहियो नि, त्यो अनस्किल लेबरले त काम गर्नु सक्दैन त्यहाँ त, सबै काम त मूर्खे काम हुँदैन नि त नर्सरीभित्र त।
हजुर हजुर,
नर्सरी भनेको त वास्तवमा त त्यो अलिक साह्रै कुरा हो नि त होइन भन्नु त। उसलाई कति पानी चाहिँदैछ, उसलाई कति मल आवश्यक छ, उसलाई कसरी रिपोर्ट कुन चाहिँ टाइममा गर्नुपर्ने, त्यो सजिलो त होइन नि त। तर सजिलै हुने चिजहरू जुन चाहिँ हुन्छ त्यहाँबाट सुरु गऱ्यो भनेदेखि चाहिँ त्यो अप्ठ्यारोमा पनि पुगिन्छ नि होइन।
पक्का पक्का, हजुर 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 हजुर
सजिलोबाटै सुरु गर्नु पऱ्यो नि त। मैले धेरैजनालाई त्यस्तो गरेँ हाम्रो माली बस्तीमै। तपाईँ हाम्रो सन्तोष साथी हुनुहुन्छ, उहाँले त्यो अचानक फेरि कसो कसो के नमिलेर त्यतिको उयो गर्नुभयो, नभए केमीले राम्रै उत्पादन गर्नुहुँदै थियो उहाँले त।
हजुर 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 हजुर
उहाँकै आफ्नै समस्या होला, अब त्यो आफ्नो जग्गामा छ, तर उहाँले त्यो गर्नुहुँदै थियो केमीले धेरै नै
हजुर हजुर। तपाईँको विचारमा चाहिँ जस्तो हामीले काम चाहिँ एकैचोटि ठुलोमा नगरेर सानोदेखि सजिलोदेखि गर्दै गर्दै त्यस कारण गर्दाखेरि धेरै कुरा अनुभव पनि बटुलिँदै गइन्छ होइन, त्यहाँबाट चाहिँ काम गर्नु सुविधा।
ठुलोमा सानोदेखि गर्दै मान्छे मार्केटिङको च्यानल पनि बनिँदै जान्छ, मान्छे पनि चिन्दै जान्छ, जग्गा पनि चिन्दै जानुहुन्छ होइन।
हजुर हजुर,
तपाईँ त्यहाँबाट त घुम्न थाल्नुहुन्छ नि त सिक्नुको लागि त। यो त युट्युबमा हेरेर त फुलखेती हुँदैन होइन भन्नु त।
हुँदैन हुँदैन, पक्का पक्का, हजुर हजुर हजुर,
त्यो युट्युबमा त कसले कसको अनुभवको भिडियो बनाएर हालिरहेको हुन्छ, त्यो त हुँदैन फेरि।
आफ्नो त्यो आफ्नो लोकेसन र उयो क्लाइमेटको अनुसारले गरेको हुन्छ पक्का।
हजुर हजुर, क्लाइमेटको अनुसारले गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि सजिलोबाट चाहिँ सुरु गर्दा।
अच्छा सुरज साथी, तपाईँको अनुभव यत्रो 7 वर्षको अनुभवले तपाईँलाई के लाग्छ कि फुल खेतीबाट पनि मान्छेले आफ्नो माने इन्कम राम्रोसँग गर्नु सकिन्छ, एउटा मनज्ञ प्रकारले गर्नु सकिन्छ, तपाईँलाई के लाग्छ?
हजुर,
सकिन्छ सकिँदैन, तपाईँलाई के लाग्छ?
तपाईँ जति पैसा कमाउन चाहनुहुन्छ त्यति नै कमाउन सक्नुहुन्छ फुलखेतीबाट।
फुल खेतीमा लिमिटेड छैन, यसको लिमिटेसन छैन।
हजुर, लिमिट छैन। किन भन्दाखेरि चाहिँ त्यो आलु प्याजको चामलको जस्तो दाम चाहिँ गभर्मेन्टले फिक्स गरेको छैन नि त फुलमा चाहिँ। तपाईँ त्यही एउटा सानो चिजको सानोलाई कम्ती प्राइसमा बेच्नुहुन्छ, त्यही ठुलोमा बेच्नु पाउनु, त्यो त तपाईँलाई छ नि त त्यो अधिकार त होइन।
अच्छा
त्यस कारणले गर्दाखेरि लिमिट भन्ने कुरै नै छैन। तपाईँको कस्तो प्रकारले मार्केटिङ गर्नुहुन्छ, कस्टमरसँग तपाईँले कसरी रिलेसन राख्नुहुन्छ, त्यो तपाईँमाथि भर पर्ने कुरा हो।
अच्छा।
त्यस कारणले गर्दाखेरि फुल टाइम एकजनाले दुईजना जस्तो सहयोगी लिएर गऱ्यो भनेदेखि 10 लाखको ट्रान्जेक्सन त वर्षभरि गर्न सक्छ त्यतिको चाहिँ। त्यसमा अब तपाईँको विभिन्न कस्टिङहरू त आउँछै आउँछ होइन, काठको हुन्छ, राम्रो राम्रो हुन्छ।
राम्रो छ। भनेपछि फुलखेतीबाट राम्रो इन्कम गर्न सकिन्छ भन्ने एउटा तपाईँको अनुभव हो यो त, किनभने तपाईँ अनुभवी हुनुहुन्छ नि त।
हजुर हजुर हुन्छ, अनुभव छ। हजुर हजुर
मैले त बाहिरबाट मात्रै देखेको नि त होइन, के त्यो पछाडिको सङ्घर्ष तपाईँले भन्नुभयो नि, हामीहरू जे अगाडि जे छ त्यो मात्रै देखिरहेको हुन्छ नि, तर त्यो पछाडिको सङ्घर्षहरू कसरी के कस्तोहरू त्यो दुःखहरू गर्नुपर्छ पर्दैन त्यो कुरा हामीलाई थाहा हुँदैन होइन।
हजुर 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 थाहा हुँदैन। हजुर
त्यस कारण अर्को कुरा साथी, अब जस्तो तपाईँलाई मनपर्ने यदि तपाईँलाई चुज गर्नु पऱ्यो भने पेसा तपाईँको आफ्नै नोकरी या यता फुलखेती या अरू क्षेत्र, कुन चाहिँ तपाईँलाई मनपर्ने तपाईँलाई पेसा चाहिँ अहिले छान्नु पऱ्यो भने?
हजुर हजुर अहिलेको स्थितिमा अप्सन दिएर छान्नु पऱ्यो भने
हजुर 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 अप्सन दिए। हजुर
त्यसो त पेसा पनि राम्रै लाग्छ, सानैदेखि टिचिङ गर्नु राम्रै लाग्थ्यो नै होइन, त्यो छ।
हजुर हजुर
तर होइन, इन्डिपेन्डेन्ट हो भने चाहिँ म चाहिँ नर्सरी नै गर्थेँ। हजुर,
हजुर
त्यसमा चाहिँ तपाईँको कम्पल्सन भन्ने कुरै रहेन नि त होइन, एकदम फ्री हो नि त त्यो चाहिँ।
छैन छैन छैन। हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि इन्डिपेन्डेन्ट जुन चाहिँ हुन्छ त्यो कुरो नै राम्रो चाहिँ हुन्छ होइन।
पक्का
तपाईँलाई कम्पल्सनभित्र पेसा भनेको त कम्पल्सन हो, तपाईँले टाइममा पुग्नु पऱ्यो, एक वर्षभित्र नानीलाई पढाएर उसको रिजल्ट हो होइन, आउटपुट के हुन्छ त्यो चेक गर्नु पऱ्यो।
पक्का। हजुर हजुर
सबैजना राम्रो पनि हुँदैन। त्यही माथि फेरि अब यो पेसा चाहिँ अहिले आएर चाहिँ के स्थिति भयो भन्दाखेरि चाहिँ तपाईँको नेपाली मिडियम स्कुलहरू भन्छ, नेपाली भाषी स्टुडेन्टै हुँदैन, मिडियम चाहिँ होइन नेपाली, अनि त्यो त उदेक छ नि मित्र। त्यो कुराहरू अब यसरी हामीले लाइभमा अर्ग्यानिक गफमा नगरौँ होला त्यो शिक्षाको कुराहरू है, त्यो फेरि त्यो सबै कुरो निस्किन्छ होइन। त्यो कसैलाई दोषारोपण होइन, सबैको त्यो काहीँ न काहीँ सबैजनाको उयो छ होइन।
पक्का पक्का। तपाईँलाई यो आफ्नो अहिले नर्सरीको होइन, नर्सरी जुन चाहिँ उसमा पनि हुनुहुन्छ तपाईँ पेसामा अहिले यसमा लागि परेको छ, यसमा कति सन्तुष्टि हुनुहुन्छ तपाईँ?
हजुर,
कि कोही बेला लाग्छ होइन है बित्थामा थालेछु म त टिचर हो, म त मेरो आफ्नो नोकरी मात्रै गरेँ भने ठिक हुन्छ, के कस्तो लाग्छ?
ए त्यसमा त मलाई रिग्रेट छैन, एकदमै रिग्रेट छैन।
हजुर सन्तुष्टि छैन एकदम।
हजुर, रिग्रेट छैन। तर एउटा कुरो चाहिँ लामो समयसम्म जानुको लागि चाहिँ त्यो एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन, म त त्यो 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 कन्सेप्टमा गरेको नि त नर्सरी त, एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा जाओस् होइन।
अच्छा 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 अच्छा।
घरको एकजनाले चाहिँ सरकारी नोकरी अर्थात् मैले कहीँ गएर विदेश गएर काम गर्नुपर्छ भने सोच्नु नपरोस् न भन्ने हिसाबले हो होइन।
पक्का पक्का।
त्यतिको चाहिँ देखेको थिएँ छु नि त मैले, मान्छेहरू देखेको छु, फुल बेच्दैन, इन्ट्री गर्दाखेरि टिकट काटेर त्यही पैसाले पनि चल्नेहरू नर्सरीहरू छ नि होइन, भन्नुहोस् त।
हजुर हजुर। पक्का पक्का।
फुल बेच्दैन नि उनीहरूले,
हजुर हजुर हजुर
फुलै बेच्दैन, तर हेर्नु जाँदाखेरि टिकट काटेर पस्नुपर्छ भइगयो त नि।
हजुर हजुर। टिकट गरेर।
अल्टिमेटली त कमाउनु नै यदि तपाईँले सिद्धान्त राख्नुहुन्छ भनेदेखि त त्यसरी पनि भइहाल्छ।
अच्छा सुरज साथी, तपाईँ त अब शिक्षक भए तापनि तपाईँ अर्को डिस्ट्रिक्टबाट तपाईँ उयो गर्नुहुन्छ, काम गर्नुहुन्छ है, अब बसाइ हुन्छ जिटिएमा होइन, त्यो गर्दाखेरि तपाईँको जस्तो कति डिफ्रेन्सेस पाउनुहुन्छ जिटिए र जलपाइगुडी डिस्ट्रिक्ट अर्को डिस्ट्रिक्टको पढाइ पठन पाठन अथवा तपाईँको त्यो शिक्षण प्रणालीहरूमा के कतिको डिफ्रेन्सेस पाउनुहुन्छ तपाईँले?
हजुर, हजुर, धेरै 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 छ।
धेरै छ नि?
हजुर, धेरै छन् त्यो भिन्नता।
हजुर हजुर
स्कुल लाग्ने टाइमै फरक छ है, यहाँ 11 बजी लाग्छ त होइन, यहाँनिर तपाईँको कति बजी लाग्छ?
हजुर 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 हजुर
9 बजी सायदै होला, 9 बजी, 8:30 9 बजी कति त्यो फरक छ।
हजुर हजुर। तपाईँको तल कति बजी हो?
11 बजी लाग्छ।
11 बजीदेखि लाग्छ।
हजुर, तल भनेको तपाईँको मिडियममा नेपाली मिडियम प्राइमेरी स्कुलमा नेपाली नै किताब हुन्छ होइन, हाम्रै मातृभाषाको किताबै हुन्छ, बकाइदा त्यही पढाउनु पऱ्यो।
हजुर।
हाम्रो यहाँ माथि प्राइमेरीमा पनि इङ्ग्लिस मिडियमै हुँदो रहेछ नि त सरकारी स्कुलमा पनि होइन। त्यो त मलाई एक्ज्याक्टली सबै त मलाई थाहा छैन कसरी के छ म होइन।
हजुर हजुर हजुर। अब फुलखेतीदेखि अलिकति अरूतिरपट्टि पनि जाउँ न है, सङ्घ संस्थासँग।
ए हजुर, हो, बात गर्नुपर्ने।
सङ्घ संस्था भन्दाखेरि तपाईँलाई नि जस्तो तपाईँ धेरै मैले अघि भनिसकेको छु, गोरुबथान फ्युचर भिजन होइन, किराँती खम्बु राई सांस्कृतिक संस्थान गोरुबथान खण्ड समितिको पनि, यतापट्टि एकता समाज मायालु बस्ती लगायत विभिन्न सङ्घ संस्थामा पनि तपाईँ जडित हुनुहुन्छ है।
हजुर हजुर हजुर
अहिले गोरुबथानको सङ्घ संस्थाको क्रियाकलापहरू कस्तो चल्दैछ तपाईँको नजरबाट तपाईँलाई कस्तो लाग्छ? तपाईँ धेरै सङ्घ संस्थामा जडित हुनुहुन्छ कि, त्यो हिसाबले भन्नुपर्दाखेरि कतिको माने एक्टिभ के कस्तो काम कुरो भइरहेको छ, तपाईँ के लाग्छ?
गोरुबथान फ्युचर भिजनले चाहिँ काम गरिरहेका छौँ है, आत्मसन्तुष्टि हुने काम गरिरहेका छौँ, मजा पनि आउँछ होइन।
हजुर
अरू सङ्घ संस्था अब एकता समाजमा त रेगुलर एउटा अभियानै है चलाइरहेका छौँ, त्यो चलिरहेको छ होइन। अझ यहाँले मलाई किराँती खम्बु राई सांस्कृतिक संस्थामा जोड्नुभयो, उहाँ त केसियर मात्रै हो, म हिसाब किताब जोड घटाउ राखिदिएको छु। एक्जिक्युटिभले जे निर्णय लिन्छ त्यसमा त समर्थन हुन्छ। प्रायः जसो मिटिङहरू चाहिँ मिस गरिन्छ, अब अर्ग्यानिक गफमै भनिदिउँ। त्यो चाहिँ किन भन्दाखेरि उहाँले चाहिँ प्रायः जसो सन्डे होइन स्याटरडेतिर राख्नुहुन्छ नि त, त्यस कारणले गर्दाखेरि स्याटरडे चाहिँ मेरो वर्किङ डेज हो, त्यस कारणले गर्दाखेरि पनि हो एक नम्बर कुरो चाहिँ।
हजुर अच्छा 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 ए अच्छा अच्छा
अर्को नम्बर कुरो अब आफूभन्दा अनुभवी दाजुहरू हुनुहुन्छ है त्यो जग्गामा, जसलाई विशेष रूपले सञ्चालन गर्नुपर्छ।
हजुर हजुर
हामी उहाँहरूभन्दा जुनियर नै हो, उहाँहरूको अब सम्मान गर्दै उहाँले लिएको निर्णयलाई अब ए त्यो हुँदैन त्यो हुँदैन भनेर भनिरहनु पनि आफ्नो प्रवृत्ति पनि त्यस्तो छैन खासै मेरो चाहिँ है।
हजुर हजुर
त्यो भएर पनि थुप्रै सङ्घ संस्थामा बसेको होला जस्तो लाग्छ क्या। अब
हजुर। अब तपाईँले कुरा गर्नेमा गोरुबथान फ्युचर भिजनको एकजना सक्रिय अनि एकजना कोषाध्यक्षको रूपमा हुनुहुन्छ है।
होइन, फ्युचर भिजनमा चाहिँ होइन म,
गोरुबथान फ्युचर भिजनमा तपाईँ कोषाध्यक्ष होइन?
त्यो होइन एक्जिक्युटिभ मेम्बर चाहिँ हो।
ए एक्जिक्युटिभ सक्रिय छ, एक्जिक्युटिभ मेम्बरको रूपमा हुनुहुन्छ है।
हजुर हजुर हजुर। केसियर त हाम्रो प्रणय गुरुङ सर हुनुहुन्छ।
ए प्रणय गुरु साथी, हजुर हजुर।
हजुर, म त त्यो जुद्धवीर शालिग निर्माण समितिमा चाहिँ हो।
ए ओके ओके, त्यसको चाहिँ केसियर हुनुहुन्छ।
हजुर हजुर
अच्छा, त्यो भएकोले गर्दा जस्तो अब हाम्रो जुद्धवीर गुरुङ शालिग निर्माण समिति पनि गठन भएको छ होइन, गोरुबथान फ्युचर भिजनकै ब्यानरबाट।
हजुर।
त्यसको लागि चाहिँ अहिले के कस्तो भइरहेको छ त्यो शालिग निर्माणको लागि अलिकति त्यो पनि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
शालिग ए हजुर, अब यो कुरा निस्किहाल्यो है, म जहाँ छु त्यहाँ त्यसकै कुरा निस्किहाल्यो।
हजुर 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 हजुर।
शालिग चाहिँ अब हामी कम्प्लिट भएर भोलि ल्याउँदैछौँ।
ए अच्छा अच्छा, भोलि आउँदैछ गोरुबथान भनेपछि।
हजुर, गोरुबथानमा कम्प्लिट भएर आउँदैछ है।
अच्छा हजुर
अर्को कुरो चाहिँ हामीले कहाँ राख्नुपर्छ त्यो फाइनल गरिसकेका छौँ है।
हजुर हजुर हजुर
डेट पनि मोटामोटी हो, अहिले चाहिँ म यहाँहरूलाई एक्ज्याक्टली डेट चाहिँ भन्दिनँ त्यो, तर पनि अब हाम्रो कार्यकारिणी समिति, हजुर कार्यकारिणी समितिभित्र डेट पनि हाम्रो निस्किसकेको हो।
अच्छा हजुर, माने अब छिट्टो छिट्टै नै छ भनेपछि।
त्यो चाहिँ अब हाम्रो त्यही समितिकै तर्फबाट नै प्रेस कन्फरेन्स हुन्छ नि त, त्यो चाहिँ म अहिले त्यो डेट चाहिँ भन्दिनँ यहाँहरूलाई।
अच्छा अच्छा ए हजुर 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 हजुर
तर अब शालिग निर्माण भयो है, त्यसमा हामीले एउटा स्मारिकाको लागि लेखहरू सबै कम्प्लिट हामी दिइसकेका छौँ।
हजुर हजुर
बाटो नामाकरणको कुराहरूको लागि जुन चाहिँ हामी लेख्ने त्यो भइहाल्छ, सबै मिलेर गर्ने टिमवर्क हो कि, त्यसको लागि त्यस्तो हुँदैन भन्ने सोच्नै भएन नि, नेगेटिभ है, हुन्छै हुन्छ, गर्छौँ गर्छौँ, त्यो एकदम समयमै पूर्ण गर्छौँ भन्ने आत्मविश्वास छ।
हजुर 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 हजुर। गोरुबथान फ्युचर भिजनले कति 23मा गठन भएको साथी?
हजुर हजुर
23मा गठन भएको है। 23मा गठन भएर तपाईँको 23मै 2 दिने मेला लगाइयो होइन, 2 दिने मेला, त्यो पछाडि शालिग निर्माणहरू जस्तो अब कामहरू भइरहेको छ होइन, एकदम राम्रो राम्रो कामहरू गरिरहेको छ, त्यो पनि ब्याक टु ब्याक प्रोग्राम भइरहेको छ गोरुबथान फ्युचर भिजनको है।
हजुर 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 हजुर
त्यो सँगसँगै धेरै व्यवसायी क्षेत्रलाई लिएर काम पनि तपाईँ धेरैवटा सेमिनार भइसक्यो है, एक्सपर्टहरू बाहिरबाट लिएर तपाईँले गरिराख्नु भएको छ, त्यो कुरा एकदम राम्रो कुरा हो।
हजुर हजुर
र उहाँले जुन चाहिँ भन्नुहुँदैछ गोरुबथानमा जुद्धवीर गुरुङ शालिग निर्माण समिति गठन भएको छ र उहाँहरूको सबैजनाको सहयोगमै त्यो सबैले आफ्नो प्रकार यथाशक्तिले होइन, आर्थिक रूपमा माने एउटा शारीरिक रूपमा धेरै प्रकारले सहयोग गर्न सकिन्छ, अझै आर्थिकको पनि जरुरत धेरै महत्त्वपूर्ण भूमिका हुन्छ है।
हजुर यथाशक्ति हजुर।
त्यसकारण एकदम त्यसमा त्यो यदि आर्थिक सहयोगहरू गर्नु परेको खण्डमा के गर्नुपर्ने हो साथी, त्यो पनि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
ए जुद्धवीर गुरुङ शालिग निर्माण समितिको कुरा निकालिहाल्नु भयो है यहाँले।
हजुर हजुर हजुर
तपाईँको तर्फबाट यहाँ दर्शकहरूलाई सबै नै अनुरोध पनि भयो होइन। त्यो त हामीले तपाईँको प्रेस मिट गरेरै प्रेसमै दिएको थियौँ नि, क्युआर कोडहरू हामीले छोडेको थियौँ।
हजुर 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 के हो?
विभिन्न गोरुबथानको सङ्घ संस्थाको विभिन्न वाट्सएप ग्रुपहरूतिर हामीले क्युआर कोड हालेको थियौँ, अनुरोध गरेको थियौँ। यो विषयमा हामीले गोरुबथानमा एउटा साधारण सभा सबलाई लिएर बसेका पनि थियौँ र सम्पूर्ण हरहिसाब र हामी कहाँनिर हामीलाई पैसाको अलिकति अभाव छ भन्ने कुरो पनि हामीले जानकारी गराएको थियौँ त्यहाँनिर है। त्यस कारणले गर्दाखेरि जुद्धवीर स्कुलसँग जतिजना है सम्बन्धित हुनुहुन्छ, भूतपूर्व विद्यार्थी, वर्तमान विद्यार्थीहरू भयो, शिक्षक शिक्षिकागण हुनुहुन्छ।
हजुर हजुर
यहाँहरूसँग पहिला मिटिङ त हामीले स्कुलमै गरेको हो, फर्स्ट मिटिङ त है।
हजुर
त्यस पश्चात पनि अब सरहरूसँग कन्ट्याक्ट भइरहेको छ। अवश्य पनि अब सम्पूर्णको सहयोगबाट होइन,
हजुर हजुर
यो जति आर्थिक अनुदानहरू उठाइन्छ यसको सम्पूर्ण हिसाब किताब पनि हामी स्मारिकामा एकदम बकाइदा ठेगाना नामसँगै लेखेर र कति खर्च हुन्छ र कति के हुन्छ भन्ने कुरो पनि हामी जनाउने प्रतिबद्धता हामीले अगाडि गरिसकेका छौँ है।
अच्छा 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 अच्छा
सहयोगको अनुरोध त मेरो पनि रह्यो त्यो समितिभित्र रहेको कारणले गर्दाखेरि होइन, सबैजनालाई फेरि अर्ग्यानिक गफमा के अरे पैसाको कुरा पो आउँछ भन्ने पनि होला, कमेन्टमा आइसक्यो होला मित्र कि त्यो।
पक्का। होइन, त्यस्तो छैन, किनभने यो त सामाजिक कुरो हो नि त, तपाईँको एउटा व्यक्तिगत उसको कार्यक्रम होइन नि त।
हजुर, व्यक्तिगत अवश्य होइन। हजुर
यो एउटा गोरुबथानको एउटा शैक्षिक उसमा चाहिँ अब एउटा क्रान्ति ल्याउने व्यक्ति हुनुहुन्छ होइन, जुद्धवीर उहाँको निर्माण शालिग निर्माण हुँदैछ, त्यो त राम्रो कुरा हो नि त होइन।
हजुर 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 हजुर
यसमा तपाईँहरूको आफ्नो पर्सनल इन्ट्रेस्टमा प्रोग्राम गरेको भए पो होइन, एउटा होइन एउटा यस्तो कुरा गरेको भन्ने।
हजुर, त्यो पनि अवश्य हो।
हजुर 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 व्यक्तिगत होइन कसैको।
यो पर्सनल व्यक्तिगत त एकदमै होइन, यो सामाजिक कुरो पनि हो।
हजुर हजुर
अर्को कुरो चाहिँ अब हामीले चाहिँ हाम्रो इतिहास लेखिँदैन। अब केही इन्फर्मेसन खोज्नु पऱ्यो भने साथी तपाईँलाई थाहा छ त, अब कहाँ कहाँ जानुपर्छ र पनि करेक्ट इन्फर्मेसनहरू हुँदैन।
पक्का। हजुर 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 हजुर
जुद्धवीर गुरुङ शालिग निर्माण समितिले पनि त्यस्तो अनुभवहरू धेरै बटुल्यो, त्यही दिन भनौँला है, उद्घाटनका दिन होइन, त्यस्तोहरू हुँदो रहेछ क्या तपाईँको।
हजुर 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 हजुर
अनि अबदेखि उता चाहिँ जुनै पनि गोरुबथानको सङ्घ संस्थाहरू अब हामी छौँ है, यहाँहरू को को है अलग अलगमा हुनुहुन्छ, जो जता जहाँनिर हुनुहुन्छ होइन, सबैजनाले लिखित रूपमा पनि लेख्नुपर्छ संस्थाको कार्यक्रमहरूलाई भनेको जस्तो लाग्नु एउटा लाग्ने एउटा तितो अनुभव लिएर हामी आएको छौँ।
हजुर
लेखिएकै हुनुपर्छ होइन, त्यो लेखिएको अलिखित कुरा चाहिँ धेरै दिन टिक्दैन।
पक्का पक्का
तपाईँ आफै है फुलपाती शोभायात्रामा होइन त्यो समितिको सचिव हुनुहुन्छ, दियाला भाउजूमा पनि तपाईँ सचिव हुनुहुन्छ, देखिहाल्नु भएको छ।
पक्का पक्का हजुर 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 हजुर
दियाला भाउजूको कथा विलियम सरसँग गएर जोडिनुपर्छ सबैजना होइन होइन।
पक्का पक्का हजुर नि
त्यो लेख्दै आएको भए त समस्या हुँदैन थियो नि त होइन, भन्नु त लेख्दै आएको।
पक्का पक्का हजुर
र पनि पहिलाको भन्दा त अहिले अब त्यो सोसियल मिडियाको कारणले गर्दाखेरि धेरैले लेख्छ, त्यस कारणले गर्दा त्यो एकदमै रेकर्ड भइहाल्छ, पहिलाको जस्तो त छैन होइन स्थितिहरू।
हजुर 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 हजुर
अहिले त केही कुरा भने फोटो खिचेर हालिदिइहाल्छ, त्यस कारणले गर्दाखेरि भिडियो छ, त्यो विभिन्न कुरा छ।
हजुर हजुर भिडियो छ है। हजुर
त्यस कारणले गर्दाखेरि किताबमै किन फर्म, बुक फर्ममै किन आउनुपर्छ भन्ने कुरा पनि होला, तर बुक फर्म भनेको त फेरि अन्तिम सत्य कुरो हो नि होइन, भन्नु त किताबको फर्म भनेको चाहिँ जति नै जे नै बने पनि
पक्का पक्का हजुर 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 नि हजुर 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 त्यसलाई नै मानिलिएको हुन्छ र प्राथमिकता पनि दिएको हुन्छ। हजुर हजुर
दिएको हुन्छ नि, बुक फर्म त अन्तिम सत्य हो। त्यस कारणले गर्दाखेरि हामीले त्यो निकाल्दैछौँ, एउटा स्मारिका हो, धरोहर नाम दिएका छौँ त्यसलाई चाहिँ, त्यो निस्किँदैछ।
हजुर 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 हजुर
र विभिन्न हामीले गोरुबथान कालिम्पोङतिरबाट लेखहरू पनि कलेक्सन गरेर पठाइसकेका छौँ। त्यो तपाईँको स्मारिकामाथि काम गर्ने पनि हाम्रो टिमभित्रको फेरि त्यहाँ एउटा अर्को एउटा हेडमा हुनुहुन्छ होइन, उहाँहरूले हेर्नुहुँदैछ, राम्रोसँग गरिरहनु भएको छ।
ए अच्छा माने वर्क डिभिजन भएर काम गर्दैछ त्यहाँ, वर्क डिभिजन भएर।
वर्क डिभिजन, हजुर हजुर
मजा आयो साथी है आज कुराकानी गर्नु हो।
हजुर हजुर
अब तपाईँसँग बिदा हुनुभन्दा अगाडि तपाईँलाई एउटा उयो छ, अन्तिम कुरा छ, त्योभन्दा अगाडि चाहिँ हाम्रो यहाँ अलिकति हाम्रो यो मोबाइलमा चाहिँ अलिकति यो भइरहेको छ प्रब्लम कि, त्यही भएर चाहिँ धेरैजनाको आज हेर्नु पाएको छन्, तर पनि एक दुईजनाको चाहिँ अहिले सो गरिहालेँ, उहाँहरूको चाहिँ पढिदिन्छु ल।
हजुर हजुर ए हजुर हजुर।
हाम्रो अवताप घिसिङज्यूले लेख्नुभएको छ, नमस्कार हजुरहरूलाई भनेर लेख्नु छ। नमस्कार अवताप घिसिङज्यू, तपाईँलाई पनि हामी दुईजनाकै पक्षबाट। त्यसरी नै ओगे लेप्चाज्यूले लेख्नुपर्छ, नमस्कार दुवै दाजुहरूमा, साथै अर्ग्यानिक गफमा सुरज दालाई देख्न पाउँदा राम्रो लाग्यो। गोरुबथान साथै गाउँ समाजलाई केही गरौँ भन्ने जहिले पनि सोच राख्ने असल व्यक्तित्व हुनुहुन्छ भनेर हाम्रो अघि लेप्चाज्यूले तपाईँलाई लेख्नु भएको रहेछ।
म त औँगे भाइको घरमा बसेको हो नि त।
ए अच्छा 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 है,
भाइको घरमा बसेर निम एमएसकेमा 5 वर्ष पढाएको हो नि त।
ओ के तपाईँ निमी एसकेमा साँच्ची त्यहाँ पनि त गर्नुभएको थियो नि है?
हजुर हजुर, एक्ज्याक्टली 5 वर्ष गरेँ।
कति वर्ष तपाईँले गर्नुभयो निमी एसकेमा? 5 वर्ष चाहिँ गर्नुभयो, त्यो पछाडि चाहिँ तपाईँले उता पाए नोकरी भएपछि तपाईँ जानुभयो।
हजुर गरेँ त, हजुर हजुर, बाहिर गएको हजुर हजुर।
ओ 5 वर्ष गर्नुभयो नि है। ए त्यस कारण तपाईँसँग एकदम क्लोज छ।
क्लोज हो भाइहरूसँग, एकदम क्लोज हो।
त्यस कारण तपाईँ के हो कस्तो भन्ने उहाँले लेख्नु भएको कारण चाहिँ त्यो रहेछ। अच्छा अच्छा, किनभने जसले नजिकबाट देखेको हुन्छ उसले मात्रै तपाईँले छुट्याउन सक्छ नि त होइन?
हजुर हजुर,
टाढाबाट हेर्दा त सुरज राई मात्रै हो नि त होइन भन्नुहोस् त।
त्यति मात्रै हो नि।
तर सुरज राई के हो भन्ने कुरा नजिकमा बसेर चाहिँ हेर्नु पऱ्यो नि त, जस्तो मैले हेरेँ तपाईँलाई मैले भनेँ होइन।
हजुर हजुर।
अच्छा, अच्छा, अघि लेप्चाज्यू, अघि लेप्चा भाइलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो त्यसको लागि। र त्यसरी नै हाम्रो सुभाष बस्नेतले लेख्नु भएको रहेछ, सुरज साथी एक अग्रज अनुभव व्यक्ति हुनुहुन्छ, धन्यवाद लेनिन साथीलाई भनेर लेख्नु भएको रहेछ। हाम्रो सुभाष बस्नेत साथीलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
एकदमै हाम्रो सुरज साथी पक्कै पनि एकजना अनुभवी, कम्ती बोल्ने, अनुभव बेसी गर्ने, बेसी त्यो कुरालाई बुझ्ने, गहिराइमा डुब्ने।
हजुर, होइन बोलाइ त बेसी नै हुन्छ होइन, गफ त धेरै गरिन्छ नि।
हजुर होइन, सुरज साथीको बात गराइ कम्ती हुन्छ। अब यसरी होइन, अब खुल्ला खुल्ला साथी साथीमा त एउटा फाल्टै कुरा हो नि त होइन।
तब हजुर हजुर
तर विषय माने कुनै पनि विषयवस्तुमा यसरी नबुझी माथि माथि त्यस तैरिने मान्छे चाहिँ होइन सुरज राई। एकदम गहिराइमा डुबेर त्यहाँबाट मात्रै त्यो कुरा के हो पत्ता लगाएर मात्रै बोल्ने व्यक्ति हो नि त सुरज साथी। अब हाम्रा धेरै दर्शकहरूलाई पनि धन्यवाद दिँदै अब अन्तिममा तपाईँलाई प्रश्न त होइन, तपाईँलाई अब हाम्रो सधैँ आएर पनि हाम्रो सन्देशको कुरा गर्छ हाम्रो दर्शकहरूलाई है।
हजुर हजुर हजुर।
त्यसमा अब तपाईँ एउटा आज तपाईँलाई एउटा फ्लोरिकल्चरिस्टको रूपमा तपाईँलाई मैले निम्ताएको छु र त्यही नजरबाट तपाईँलाई भन्नुपर्दाखेरि जस्तो हाम्रो आउने अब युवा जमातहरूलाई होइन, एउटा फ्लोरिकल्चरमा आउनुको लागि चाहिँ तपाईँ के कस्तो सल्लाह दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ, तपाईँको एउटा सन्देश स्वरूप हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न त।
जतिजना है गोरुबथानभित्रको भाइ बहिनीहरू होइन, अर्थात् आफूभन्दा ठुलोहरूले पनि यदि नर्सरी गर्छु, नर्सरी के रहेछ भनेर विषयवस्तु बुझ्न चाहनुहुन्छ भनेदेखि त म गोरुबथानको धेरैवटा ग्रुपमा छु है। उहाँहरूले कन्ट्याक्ट नम्बर, मेरो त के अब एड्रेस तपाईँले भनिदिइहाल्नु भएको छ होइन, आएर फोन गर्दा पनि भयो, सोद्धा भयो, बताउँदा भयो, त्यस्तो धेरै छ। तर गोरुबथानमा छ, मैले यहाँनिर सबैको नाम लिइनँ, त्यसरी इन्सपायर भएर काम गरिरहेको मान्छेहरू पनि छ मेरोमा होइन, त्यो गरिरहेको छ।
हजुर,
यहाँहरूलाई के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ, आफ्नो ज्ञानले जति सकेको छु, जति अनुभव बटुलेको छु, त्यो त एकदमै सबैले होइन लिनु सक्नुहुन्छ। र सबैलाई है मेहनती बनाऊँ, राम्रो बनाऊँ, गोरुबथानलाई सुन्दर, स्वच्छ, सफा राखौँ भन्ने अनुरोध गर्दछु।
Thank you साथी, तपाईँको जुन चाहिँ सोच छ, तपाईँको जुन चाहिँ कर्म छ, त्यसलाई पनि तपाईँलाई नमन गर्छु।
हजुर, यहाँ
त्यसरी नै तपाईँले आज त्यत्रो उयो गरेर समय दिनुभयो।
हजुर यहाँलाई पनि एकदमै धन्यवाद है, बोलाइदिनु भयो अर्ग्यानिक गफमा 53औँ एपिसोडमा है, म पनि मेरो पनि उपस्थिति रह्यो होइन, त्यसको निम्ति यहाँहरू इन्टायर है हेलो वेब 24 है, गोरुबथान वेबबाट तपाईँहरूको नाम पनि है के कारण उयो गर्नुभएको छ।
हजुर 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 हजुर,
हामी त्यो गोरुबथान वेबै भन्ने क्या दिमागमा चाहिँ त्यो कुरो छ, त्यो त्यस्तो हुन्छ। पहिला फर्स्टमा त्यस्तो थियो। प्रवेश भाइले पनि यत्रो बेरसम्म हाम्रो कुरै मात्रै सुनिरह्यो है, यो धैर्यताको साथ है भाइलाई पनि धन्यवाद, यहाँलाई पनि धन्यवाद।
पक्का पक्का, हजुर,
यहाँसँग जतिजना टोली टिम भएर काम गरिरहनु भएको छ तपाईँहरूको पनि है समाजको जुन चाहिँ सत्यतालाई चौथो स्तम्भ भएर काम गरिरहनु भएको छ, यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु है।
धन्यवाद साथी।
हजुर, एकदम धन्यवाद। हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद साथी, आफ्नो समय दिनुभयो है।
हजुर हजुर।
तपाईँ यति बेला सायद उता घरमा हुनु भने यति बेला के के तपाईँ माइन्डमा चलिरहेको होला, मैले यति बेलासम्म त मैले यो गरिरहेको हुन्थेँ, यसलाई यो काम गरिरहेको हुन्थेँ भन्ने सोच हुन्थ्यो होला है।
ए होइन, त्यस्तो त्यतिसम्म त होइन साथी, त्यस्तो त होइन।
हजुर हजुर हजुर,
मैले तपाईँलाई भनेँ नि, यो त रेस्ट टाइम हो, विन्टरभरि त त्यस्तो केही हुँदैन।
भनेपछि हामीले अब तपाईँलाई केही कुरामा बोलाउनु पऱ्यो भने तपाईँको विन्टरमै बोलाउनु पर्ने भएछ अलिकति, किनभने तपाईँको कम्ती रेस्ट टाइम भइरहेको हुँदो रहेछ नि त है।
यो त एकदमै हजुर रेस्ट टाइम हजुर।
त्यो भएर जे चाहिँ खुसी लाग्यो साथी है, तपाईँसँग हुनु त हामी हरेक कुरामा हाम्रो भेट भइरहेको हुन्छ, हामीहरू काम गरिरहेका छौँ है, सँगै मिलेर काम गरिरहेका छौँ।
हजुर भेट भइरहन्छ हजुर।
तपाईँहरूको यो अहिले जुद्धवीर गुरुङ शालिग निर्माण समितिले धेरै कामहरू गरिरहेको छ, त्यसरी नै गोरुबथान फ्युचर भिजनले धेरै कामहरू गरिरहेको छ, एकदम जो चाहिँ गोरुबथानमा हुनुपर्ने कुराहरू भइरहेको छ है।
हजुर हजुर
त्यसका लागि यहाँहरू सम्पूर्ण टिमलाई गोरुबथान फ्युचर भिजन अनि गोरुबथान जुद्धवीर गुरुङ शालिग निर्माण समितिलाई हाम्रो हेलो 24 को पक्षबाट पनि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो यात्रा एकदम यथावत रहिरहोस् होइन, सधैँ रहिरहोस् र गोरुबथानमा व्यवसायिक क्षेत्रमा अथवा तपाईँको अन्य सामाजिक क्षेत्रमा यो संस्थाले धेरै काम गरेर जाओस् होइन, शुभेच्छा हाम्रोबाट रहेको छ होइन।
धन्यवाद तपाईँहरूलाई पनि एकदमै धन्यवाद, तपाईँलाई पनि हजुर।
हजुर, एकदम thank you so मच साथी है, तपाईँलाई आइदिनु भयो त्यसको लागि पनि तपाईँलाई धन्यवाद।
हुन्छ साथी, हजुर
हाम्रो धन्यवाद दिन चाहन्छु हाम्रो दर्शकहरू, शुभचिन्तकहरू जसले हामीलाई अहिलेसम्म लाइभ प्रसारणमा हेरिदिनु भयो, हामीलाई माया गरिराख्नु भएको छ। तपाईँले हामीलाई तपाईँको माया र आशीर्वादकै सहयोगकै कारणले गर्दाखेरि यो अर्ग्यानिक गफले 53 एपिसोडमा आज टिकिसकेको छ र फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रा जति पनि यो कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गर्नको निम्ति हाम्रा जति पनि स्पोन्सर्डहरू हुनुहुन्छ, स्पोन्सर्ड हुनुहुन्छ रिनो फ्यामिली, आहले 1 गोरुबथानबाट हुनुहुन्छ, यहाँहरू हुनुहुन्छ चन्दन रिन्हो आहले 1 गोरुबथान, तपन रिन्हो, प्रतीक्षा गुरुङ रिन्हो। त्यसरी नै यो कार्यक्रमलाई सपोर्टेड बाई हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान मालबस्ती गोरुबथान, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, Pranay Pradhan director Jailis Academy, John Brito Banerjee director Saint Francis Assisi School, Anjan Rai proprietor Abhinay homestay Dandagaun, Dhanraj Rai founder Vision Gorubathan, त्यसरी नै टुडेस टेलर गणेश धारा सोमबारे बजार, Thulung homestay and swimming pool Ahale 1 Gorubathan, त्यसरी नै major readymade garment store Gairigaun Gorubathan, Kulung departmental store Dharamshala Gorubathan, Abhiyan Institute of Vocational Training and Management Malbasti Gorubathan, Bikram Parajuli coordinator Bhanupala Natya Toli Kalimpong, Veda cosmetics Malbazar, Rajiv mobile centre Dharamshala near State Bank of India Gorubathan branch, Kanchenjunga multi utility hall Dharamshala Gorubathan, Kulung communication Gorubathan, Tulip nursing home Chalsa Jalpaiguri, Pranita information and collection centre Sombare Bazar near Ganeshdhara, Digital Dreams Malbazar near post office Malbazar, Shriyan Motors Yamaha showroom Malbazar. यहाँहरू जति पनि हाम्रा सहयोगी दाताहरू हुनुहुन्छ यहाँहरूलाई पनि हेलो 24 को पक्षबाट मुरीमुरी धन्यवाद दिँदै र आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो र तपाईँलाई मन परेको खण्डमा लाइक सेयर कमेन्ट पनि अवश्य गरिदिनुहोस् होला। त्यसरी नै हाम्रो पेजलाई फलो गर्नुभएको छैन पेजलाई पनि फलो गरिदिनुहोस्, त्यसरी नै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा लिनभन्दा अगाडि आजका हाम्रो अतिथि हाम्रा प्रिय मित्र एकजना युवा उद्यमी शिक्षक, त्यसरी नै युवाहरूका एकजना प्रेरणाको स्रोतको रूपमा म उहाँलाई मान्छु र उहाँ गोरुबथानमा नर्सरीको क्षेत्रमा एउटाजना क्रान्ति ल्याउने व्यक्तिको रूपमा हाम्रा सुरज मित्रलाई आजको यो अतिथिको रूपमा आएर हामीलाई आफ्नो बहुमूल्य समय दिनुभयो, त्यसका लागि पनि धेरै धेरै धन्यवाद दिँदै र आजको हाम्रो कार्यक्रममा टेक्निकल सहयोगी भाइ प्रवेश छेत्री लगायत म कार्यक्रम सञ्चालक लेनिन राई अनि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र फेरि अर्को शुक्रबार राति तपाईँहरूसँग यसरी नै अन्य व्यक्तिसँग उपस्थित हुनेछौँ भन्दै आज कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।